देशमा अब पाँचौँ पटक अर्को परिवर्तन हुँदैछ। यो अवश्यम्भावी छ, परिवर्तन हुन्छ, पैसाको डिल नमिलेको पनि हुनसक्छ।
ए अब परिवर्तन चाहिँ हुन्छ।
अघिल्लो 4 वर्षको कार्यकाल पुरै उहाँले ती काम गरेर पुरा गर्नुभएको थियो। त्यस बेला ल्याउनु भएको थियो कि उहाँले नियुक्त गर्ने बित्तिकै चाहिँ आगो बोकेर आउनुभयो, उहाँ बिजुली बोकेर आउनुभयो, ट्रान्समिसन लाइन बोकेर आउनुभयो कि अनि वर्षौँ लगाएर जे काम गरिएको हुन्छ त्यसलाई चमत्कार, जादु।
यिनै संसदवादी दलहरूले चाहिँ यत्रो घात गरेका छन्। तर यो अनि परिवर्तन हुन्छ, यसमा सबै देशभक्तहरू संलग्न हुने परिवर्तन हुन्छ।
राजा नै आउँछन् त्यसको मतलब तपाईँहरू पनि संलग्न हुनुहुन्छ।
अनि सबै देशभक्तहरू संलग्न हुने परिवर्तन हुन्छ। देशभक्तहरू भन्नाले राजनीतिक रूपले भन्ने पाँच खाले देशभक्त छन् र कुनै राजनीतिक पृष्ठभूमि नभएका स्वतन्त्र देशभक्तहरू, राजा देउता धर्म कर्मलाई मानिने राष्ट्रवादीहरू बिचका देशभक्तहरू, प्रजातान्त्रिक देशभक्तहरू र परिवर्तनवादी कम्युनिस्ट नभएका वामपन्थी देशभक्तहरू र मार्क्सवादी देशभक्तहरू, कम्युनिस्ट देशभक्तहरू, यी पाँच खाले देशभक्तहरू छन्।
हो हजुर।
पाँचै खाले देशभक्तहरू अटाउने डेमोक्रेसी नेपालमा आउनुपर्छ। अबको परिवर्तन भनेको त्यस्तो हो होइन। तर यस्तो परिवर्तनको निम्ति होइन, मैले भने पाँच खालेभित्र राष्ट्रवादी पनि पर्छन्, राष्ट्रवादी पर्छन्।
भनेको राजा पनि अटाउने, राष्ट्रवादीभित्र राजा पनि परे।
किन राष्ट्र त्यही
तर राजा आयो भने हिजोको जस्तै फेरि निरङ्कुशता हुने हो कि भन्ने चाहिँ गणतन्त्रवादीहरूको त्यो कुरा चाहिँ के हो त?
त सुन्नुहोस् न, त्यही त राष्ट्रवादीहरूले यो कुरा क्लियर गर्नु पर्यो होइन। अब यदि भनौँ राष्ट्रवादीहरू पनि भित्रका देशभक्त पनि राजा पनि देशभक्त भनेर आउने हो भने कस्तो राजा भनेर व्याख्या गर्ने राजाले भन्दा पनि यो राष्ट्रवादीहरूले स्पष्ट पार्नु पर्यो।
स्पष्ट पार्नु पर्यो। र गणतन्त्र, यहाँ अहम प्रश्न चाहिँ के हो, गणतन्त्रवादीहरू सहमत नहुँदासम्म राजा आउन सक्छन्?
अहिले एउटा कुरा, यो मुख्य कुरा त के भने यी गणतन्त्रवादीहरूले नै यत्रो गल्ती गरे। अब यो त्यो घातलाई सच्याउनको निम्ति विगतमा भएका गल्ती कमजोरीलाई उनीहरूले पनि सच्याएर आउँछन् भने सल्लाह र सहमतिले पनि परिवर्तन हुन सक्छ होइन। त्यही कारण त्यो कस्तो किसिमको परिवर्तन ल्याउन खोजेका हुन्, मुख्य रूपमा अहिले राजावादीको बढी चर्चा छ। एउटा ध्रुवमा गणतन्त्रवादी छन्, अर्को ध्रुवमा राष्ट्रवादीहरू छन्।
हो, अनि 15 गते दुई ध्रुवीय चाहिँ सङ्घर्ष हुने भयो,
अब त्यो अलग अलग छन्, त्यो ठुलो कुरा भएन, आफ्नो ठाउँमा गरेर आफ्नो। तर के मुख्य कुरा के हो अनि अब असर त्यसले आफ्नो ठाउँमा गर्छन्, आफ्नो गन्तव्य जान गर्छन्, त्यो आफ्नो ठाउँको कुरा छ, आफ्नो कुरा गरेर।
त्यसको खास असर पर्दैन त?
तर पनि राष्ट्रवादी परिवर्तन गर्छौँ भन्नेहरूमा के ठुलो कमजोरी छ भने उनीहरूले राष्ट्र अहिले सबै खाले देशभक्तहरू नमिल्ने हो भने देश बचाउन सकिँदैन, यो कुरा नेकपा माओवादीले पनि मान्छ। सबै खाले देशभक्त भन्नाले राजनीतिक पृष्ठभूमि नभएका देशभक्त, राजा देवता धर्म कर्म मान्ने राष्ट्रवादी देशभक्त, प्रजातन्त्रवादी देशभक्त, कम्युनिस्ट नभएका परिवर्तनवादी वामपन्थी देशभक्त र मार्क्सवादी कम्युनिस्ट देशभक्त, यी पाँचै खाले देशभक्तहरू अटाउने सबैले मान्ने एउटा डेमोक्रेसी अहिले आउनुपर्ने अहिलेको चरणमा उपचरणको यो काम हो होइन। विगतमा आएको 7 सालमा चाहिँ निषेधात्मक डेमोक्रेसी आयो, 17 सालमा चाहिँ निर्दलीय राष्ट्रवादी डेमोक्रेसी आयो, पछि हस्तक्षेप सहितको डेमोक्रेसी 46 सालमा आयो, अब पछि आएर अर्को चौथो पटक आएको कुरा चाहिँ निषेधात्मक डेमोक्रेसी नै आयो, पूर्ण प्रजातन्त्र भनेर निषेधात्मक पूर्ण प्रजातन्त्र आयो, जसले राजालाई निषेध गरेर गणतन्त्र बनायो। अब त गणतन्त्रको संविधान लागू भएपछि अहिले अघि मैले भनेको चित्र स्थिति छ देशमा, यो गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार, अनैतिकता तमाम कुराहरू बढेका छन् र देश आफ्नो पहिचान भिन्नताको अस्तित्वको खतरामा उभिएको छ। अर्को भनेको यो जुन देशलाई हक अधिकारहरू बिक्रीबट्टा गर्ने दलाल पुँजीको र सामन्तवादीको अवशेषहरूलाई बोकेर जाने अहिलेका सत्ताधारीहरूको एउटा पक्ष, यी दुईटा पक्ष छन्। त्यस कारण यो देश बचाउने र देश बिक्री गर्ने दुईटा पक्षको बिचको द्वन्द्व बढिरहेको छ। यो लामो समय चल्ने द्वन्द्व हो।
अब यो द्वन्द्वले चाहिँ कतै हिंसा भड्काउने हो कि भन्ने पनि आशंका गरिन्छ। तपाईँ के देख्नुहुन्छ, हिंसात्मक हुने हो कि होइन? र शान्तिपूर्ण तवरले जसरी राजावादीहरू अहिले तपाईँले भन्नुभयो 5 खालका चाहिँ देशभक्त, राष्ट्रभक्तहरू, देशभक्तहरू भन्नुभयो, के शान्तिपूर्ण तवरले अब यो परिवर्तन सम्भव होला त?
देशभक्त अनि यसो सबभन्दा पहिले त के भने परिवर्तनवादी पक्षहरूमा जो राष्ट्रवादी पनि छन्, अरू हिजो यो परिवर्तन ल्याउन लाग्ने तर यो परिवर्तन जुन जुन मूल मूल परिवर्तन भयो तिनीहरूले जनतालाई चाहिँ केही दिएन, राष्ट्रलाई बलियो बनाएन, जनतालाई गरिब बनायो। त्यो ती परिवर्तन अनुचित थिए, त्यसमा बाह्य शक्तिको भूमिका थियो। जस्तो अहिले त देखेछ ट्रम्पले के भन्दैछन्, इन्डियनहरूले के भन्दैछन्, विभिन्न इन्डियाका राजनीतिक साहित्यकारहरू छ।
होइन, राजा स्वयं पनि नि चिन्तित भएको देखियो। गोर्खा भ्रमणमा जाँदाखेरि उहाँले शान्तिपूर्ण होस्, कसैको चाहिँ तलमाथि नहोस्, चोटपटक नलागोस् भन्ने अर्थमा सञ्चार माध्यमसँग बोल्दै गर्नुभएको देखियो। भनेपछि राजा पनि चिन्तित हुनुहुन्छ अब कतै यो हिंसात्मक हुने हो कि भनेर।
होइन, अनि यसो त्यहाँ यस्तो भएको हुनाले यी सबै कुरा भएकोले यो पक्ष जो छ त्यसले मैले अघि भने कस्तो अब हुने आयो भने उनीहरूले राजा आऊ त उनीहरूले भने अब राजा कस्तो आउने।
आदरणीय दर्शकवृन्द, समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्न, बहस गर्न, छलफल गर्नका लागि नेकपा मालेका महासचिव, पूर्व उप प्रधानमन्त्री समेत रहनु भइसकेका व्यक्तित्व हामीसँग हुनुहुन्छ। महासचिव सीपी मैनालीज्यू, यहाँलाई हार्दिक स्वागत छ।
बहुत धन्यवाद।
यतिखेर कुलमान घिसिङलाई हटाउनु पर्ने सरकारलाई के बाध्यता आइलाग्यो जस्तो लाग्छ?
वास्तवमा यो चाहिँ भनौँ मान्छेको ठुलो जिज्ञासा छ क्या। अब योग्यताको हिसाबले हेर्ने हो भने कुलमान घिसिङ त्यो पदको निम्ति अयोग्य पटक्कै ठहर्दैन, योग्य नै देखिएका छन्। अब धेरै कुराहरू आए पनि मैले अब पनि विभिन्न कोणबाट हेर्दा, योग्यताको कोणबाट हेर्दा त्यसो गर्नुपर्ने कारण छैन, कामको हिसाबले गर्दा पनि त्यसो गर्नुपर्ने कारण छैन। अब यसमा मेरो विचारमा जति गरे पनि जनतालाई पनि यो अनौठो लागेको छ, अकारण किन यस्तो गर्छ सरकारले। एउटा कुरा के हुनसक्छ भने
होइन, सरकारले त चारवटा कारण दियो, सरकारले विभिन्न चारवटा कानुनी आधारमा टेकेर चाहिँ बर्खास्त गरेको भनेर समाचारहरू आयो।
त्यो यो त पछि उनीहरूले बर्खास्त गर्ने बेलाका यी चारवटा उनीहरूको लेम एक्सक्युज भन्छन् नि, यो एउटा खोजिएका न्युहरू हुन् होइन, बनाइएका न्युहरू हुन्।
किनी पाउँ कनिका बोकाउँ भन्छन्, त्यहाँ ठ्याक्कै
हो, त्यही कनिका बुकाएको मात्रै हो यो। वास्तवमा योभन्दा अगाडिदेखि नै कुलमानको त विरोध भइरहेको थियो नि त, पक्षबाट विरोध भइरहेको थियो,
सत्ताधारी पक्षबाट विशेष गरेर त ऊर्जा मन्त्रालयमा ऊर्जा मन्त्रीबाट
ऊर्जा मन्त्रीबाट भएको थियो, सरकारले पनि पक्षधरहरूले विरोध गरेका थिए, अर्को अपोजिसनले पहिलेदेखि नै उनलाई सपोर्ट गरेर खास गरी प्रचण्डहरूले बोकिरहेका थिए होइन। यो हुनको पछाडि एउटा मलाई के लाग्छ भने पहिलो कुरा कुलमान घिसिङ चाहिँ प्रतिपक्षका माओवादी, नेकपा माओवादीका प्रति बढी वफादार भए र सत्ताधारीहरूप्रति चाहिँ अपेक्षा गरे अनुसार वफादार भएनन्, यी हाम्रा अनुकूलका भएनन् भन्ने एउटा मूल कारण हुनसक्छ।
होइन।
त भए अनि त्यही त
कुलमान घिसिङ चाहिँ अनुकूल हुनका लागि के गरिदिनु पर्थ्यो त? के अब त्यहाँबाट चाहिँ केही लेनदेन गरिदिनु पर्थ्यो कि के गरिदिनु पर्थ्यो भन्ने पनि त प्रश्न छ।
होइन त्यसो भएपछि कुलमान घिसिङसँग अब सत्ता पक्षको ऊर्जा मन्त्री प्रधानमन्त्रीको पनि विरोध भएपछि उनीहरूलाई विश्वास गरेर अब केही उनले दाम भेटी कुद चढाउने काम त्यहाँ नहुने भयो होइन। उनले केही कसैलाई चढाउने भयो, प्रतिपक्षलाई चढाउने भयो होइन। अब प्रतिपक्ष
ए कुलमान घिसिङले प्रतिपक्षलाई चाहिँ भेटी चढाएको आशंका गर्न सक्थ्यो।
अब त्यो उनीहरूले त्यो बुझ्ने भयो नि त, यो त के सत्ताधारीहरूले, ऊर्जा मन्त्रीले, प्रधानमन्त्रीहरूले हामीसँग विश्वास छैन, हामीलाई केही गर्दैन, अरूलाई चाहिँ जोसँग उसको विश्वास छ, अब विश्वास त प्रचण्डले यिनलाई बोकेकोले यिनले पनि प्रचण्डलाई विश्वास गर्ने नै भए, त्यो स्वाभाविक प्रक्रिया भयो होइन। प्रतिक्रियाले उतापट्टि चाहिँ सहयोग गर्ने, अब यतापट्टि हामीसँग विरोध गरेर हामीलाई चाहिँ रुख्याउने भन्ने कुरा यिनीहरूको भित्री कुरा हुनसक्छ के यो हुनसक्छ।
ए मुख्य कारण चाहिँ यो हो कुलमान घिसिङलाई हटाउनुको।
नभए मैले भने योग्यताको हिसाबले पनि अयोग्य होइन, कामको हिसाबले पनि काम उनले गरेको प्रगति केही सफल राम्रै काम गरेका छन् होइन। अरू के कारण हुनसक्छ त भन्दा विश्वासको कुरा भयो। विश्वास नहुँदा के हो भने अब यो विद्युत प्राधिकरण होइन पैसाको खेल हुने ठाउँ पनि हो होइन। अब डन्डकुण्डमा पनि पैसाको खेल हुन्छ, अब बिक्री वितरणबाट पनि पैसाको खेल हुन्छ। अनि त्यो ठाउँबाट अब मन्त्रीले, सत्ताधारी पक्षले कुलमान घिसिङको विश्वास र सहयोग अपेक्षा गरेका हुन्छन्। अब विश्वास नभएपछि सहयोग पनि हुँदैन। काममा लगाएपछि कुद खाने भन्छन्, कुद खाने भन्छन्, कुद जुन तिर्नुपर्ने हो उनले कुद यता बुझाएनन् होला, कुद उता बुझायो होला।
हो। ए भनेको जसले नियुक्त गर्यो, जसले उहाँलाई त्यहाँ चाहिँ म्यानेजिङ डिरेक्टर बनाउन सहयोग गर्यो, उतापट्टि चाहिँ कुद बुझाएको हुन सक्ने।
त्यो उसैलाई पनि बुझाइरह्यो उनी सत्ता
तर हामीले यसरी आरोप पनि कसरी लगाउने, किन कुलमान घिसिङको छवि त अहिलेसम्म क्लियर छ, भ्रष्टाचार गर्दैनन् भनिन्छ, त्यस्तो हुनसक्छ?
यसो भ्रष्टाचार गरिरहनु भयो यत्रो होइन, पैसाको खेल अझै जुन आइरहेको छ नि, यो जसले चाहिँ प्रयोग गरे बिजुली त्यस बापत पैसा दिएका छैनन्, दिने र नदिने बिचको पनि कुरा छ होइन।
हजुर,
आखिर त्यो त ठुलो अरबौँको कारोबार हुने ठाउँमा, अरबौँ हुने ठाउँमा एक चम्चा निकाल्न त कुनै ठुलो कुरो हुँदैन।
ठाउँमा
किनभने उनले त्यहाँ बसेर अब भनौँ न उनले त्यहाँभित्रका कमजोरीहरूलाई प्रयोग गरेर दुई चार पैसा जति जम्मा गर्न सक्थे, उनले सत्ता पक्षलाई चाहिँ गरेनन् सहयोग, र प्रतिपक्ष जसले नियुक्त गरेर अहिले सत्तामा छैन उसलाई चाहिँ उनले सहयोग गरिरहे भनेर नि उनीसँग चाहिँ उनीहरू आगो भएका होलान् यो सत्ता पक्ष होइन।
प्रतिपक्षलाई होइन, तपाईँ कतै प्रतिपक्ष भन्ने बित्तिकै नेकपा माओवादी केन्द्र र केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति अलिकति पूर्वाग्रही हुनुभएको त होइन नि?
हो अवश्य होइन होइन पूर्वाग्रही होइन, यो यो सत्तावालाहरूको सामान्य नियम हो क्या।
ए
सत्ताधारीहरूले कोही मान्छेलाई काममा नियुक्त गर्यो भने यदि उसले के यसरी कहीँबाट पैसा धुत्ने कमाउने ठाउँ छ भने त्यहाँबाट त्यो नियुक्ति गर्नेहरूले ऊबाट कुदको अपेक्षा गर्छ।
त्यसो त कुलमान घिसिङ जस्ता योग्य व्यक्तिलाई नियुक्त गर्ने नेकपा माओवादी, त्यसका तर्फबाट ऊर्जा मन्त्री बनेका जनार्दन शर्मा, अझ प्रधानमन्त्री पूर्व प्रधानमन्त्री प्रचण्डले त के पनि भन्नुभयो भने नेपाली काङ्ग्रेसले एकजना चाहिँ ठुला नेताले कुलमान घिसिङको क्षमतालाई राम्रोसँग अध्ययन गर्नुभएको, बुझ्नुभएको र यो क्षमतावान मान्छे हो, राष्ट्रको एउटा चाहिँ ठुलो गहना हो, यो मान्छेलाई जोगाउनुपर्छ, यो मान्छेलाई प्रयोग सदुपयोग जे गर्न सकिन्छ गरेर देशलाई चाहिँ फाइदा हुने काम गर्न सकिन्छ भनेर रिकमेन्ड गरेको कारणले मैले पनि यसो हेर्दाखेरि त्यो देखेँ, त्यसकारण नियुक्ति गरेँ भनेर भन्दै हुनुहुन्थ्यो।
अनि कुद
त्यसरी नियुक्ति हुनुभएका कुलमान घिसिङले जे जस्तो राम्रो काम गर्नुभयो नि, खास गरी चाहिँ 18 घन्टाको लोड सेडिङ अन्त्य हो नि, त्यसपछि जे क्रेडिट कुलमानले पाए त्यो त अप्रत्यक्ष प्रत्यक्ष नियुक्त गर्ने पार्टी माओवादीले पनि पाएकै छ। त्यसकारण उसले भोलि निर्वाचनमा केही न केही जनताको सहानुभूति पाउने नै होला, त्यो नै प्रशस्त थिएन र अब त्यहाँ लेनदेन गर्नु पर्थ्यो।
अनि यो सत्ताधारीहरूले त्यही त गर्छन् नि। अब कुनै प्रोजेक्ट ल्याउने भने प्रोजेक्ट गरेर कुनै विकास गर्ने भने कति घुस पाइन्छ, कति कमिसन पाइन्छ। अहिले त कुनैले 1 लाखको प्रोजेक्ट पायो भने कति खान्छ, 1 करोडको पायो भने कति खान्छ, 1 अरबको प्रोजेक्ट भने कति। यो त कुनै ठाउँमा प्रोजेक्ट लानुको माने कमिसन खानु हो। यो कुरा तपाईँले प्रश्न बुझे हुन्छ। उनी त्यहाँ योग्यता देखेर नै प्रचण्डहरूले उनलाई नियुक्त गरेको भए पनि अथवा अरू कसै कसैले पनि उनको बारेमा सही रिपोर्टिङ गरेर नै त्यहाँ नियुक्त गरेको भए पनि उनले त्यो ठाउँमा नियुक्त गरेपछि मैले अघि भने उनको योग्यता पनि छ, काम पनि राम्ररी गरेको पनि देखिन्छन्। तर के भने त्यहाँ उनले भने अब त्यो भ्रष्टाचार अथवा लुट भएको नदेखिने गरी स्वाभाविक ढङ्गले कि जे जति उनले जम्मा गर्न सक्थे त्यो त्यसको पोको उनले अब हिजो प्रधानमन्त्री थियो उसैलाई उतैपट्टिकालाई बुझाए, अहिले यो प्रतिपक्षमा भए पनि उतैपट्टि बुझाउने क्रम जारी रह्यो होला। यतापट्टिको सम्बन्ध विश्वासको सम्बन्ध नभएकोले उनले यतापट्टि त्यो गर्ने सुरक्षित पनि देखेनन् होला, आँट पनि गरेनन् होला
होइन, अब यो 5 महिना जति पनि लगभग बाँकी छैन उनको कार्यकाल समाप्त हुँदै थियो, यो बिचमै चाहिँ त्यस्तो केही खेल हुँदै थियो त, आर्थिक खेल हुँदै थियो र 5 महिना पनि सत्ता पक्षले सहन सकेन,
होइन। अनि यस्तो अब कति महिना छ झ्याङझ्याङ गरेर बसिरहने। अब यसरी सातदेखि सरकार आएको छ, अब उतैपट्टि उसको वफादारी त प्रतिपक्षसँगै छ, हामी सत्तापक्ष छैन, ऊर्जा मन्त्रीसँग छैन, सत्तापक्षसँग प्रधानमन्त्रीसँग छैन,
जस राम्रो सम्बन्ध छैन, सहकार्य राम्रो भएको छैन।
उता यतापट्टि अब त्यो त विरोधमा भएपछि त उसलाई पनि केही चढाउन पनि अप्ठ्यारो भए कुरा खुलिहाल्छ।
हुन्छ, यहाँको सङ्केत बुझियो।
यो त्यही कारण यो एउटा मलाई चाहिँ यो बाहेक के हुनसक्छ त?
अब नि
म सांसद महोदयहरूलाई सदनमा यसको विषयमा कुरा गर्न म अनुरोध गर्छु कि के हो त, योग्यताको हिसाबले पनि अयोग्य होइनन् होइन, उनले चाहिँ काम पनि ठिकै गरेका छन्, त्यो के कारणले हो त यो मैले नदेखेँ। एउटा त मैले आशंका गरेँ कि उनले यो कुद बुझाउन सकेन, सत्ताधारीलाई कुद बुझाएन, त्यो अरू के मेरो पनि छ एउटा यो
यो कारण हुन सक्छ, सकेनन्, अरू के कारण छ त भन्ने प्रश्न तपाईँको पनि छ। अब यहाँ हेर्नुहोस् है, भोलि संसद त तात्ला तात्ला, आज सडक तात्यो, सडकमा चाहिँ सर्वसाधारणदेखि सांसदै पनि उत्रिएको देखियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठ, पूर्व शिक्षा मन्त्री पनि सडकमा देखिनुभयो आज। हेर्नुहोस् है, कुलमानको पक्षमा र सत्ताले कुलमानलाई हटाएको विरोधमा र त्यस क्रममा आज कुलमान हटाएको विरोधमा सिंहदरबार अगाडि प्रदर्शन हुँदा 12 जना पक्राउ परेको समाचार पनि छ।
त्यो
12 जनालाई सरकारले पक्राउ गरेको छ,
विरोध हुने क्रममा सायद सिंहदरबार अगाडि त्यो चाहिँ एउटा निषेधित क्षेत्र हुन्छ, त्यहाँ विरोध गर्दा 12 जनालाई समातेको पनि होला।
निषेधित क्षेत्रमा प्रवेश गरेको कारणले भनेर समात्यो।
त्यो समाते त्यो त्यो स्वाभाविकै कुरा भयो।
10 जना पुरुष 2 जना महिला समातेका
अब त्यहाँ जोसुकै आए पनि निषेधित क्षेत्रमा त समाउने नै भयो होइन, अन्यत्र गरेको भए बेग्लै कुरा हुन्थ्यो, के गर्थे होइन।
हो। राजाको स्वागतमा केही समय अगाडि 25 गते, गत 25 गते अन्तर्राष्ट्रिय विमानस्थलमा जुन स्वागतका लागि उपस्थिति रह्यो, त्यहाँ पनि वास्तवमा धेरै ठुलो, अब कतिले लाखौँ भने त्यो त होइन, यथार्थ त्यो होइन। नेपाल प्रहरीकै आँकडा अनुसार पनि 16-17 हजार चाहिँ थिए भनिएको छ। तर 16-17 हजारको जमात भनेको, ती जनता भनेको पनि सानो सङ्ख्या त होइन।
ठुलै सङ्ख्याको उपस्थिति भयो। यसमा दुई तिनवटा कारण छन्। एउटा त अब राजावादीहरू जो पहिलेदेखि नै राजामाथि अन्याय भयो, राजा संस्थाको पुनर्स्थापना गर्नुपर्छ भन्ने पक्ष पनि लाग्यो, तिनीहरूबाट पनि मान्छे आए। अर्को यो संसदवादी दल काङ्ग्रेस, एमाले, माओवादी यस र उनलाई सपोर्ट गर्ने अरू क्षेत्रीय पार्टीहरूको जुन कुशासन रह्यो, अब त्यसमा देशले गर्दा देशमा गरिबी, महँगी, बेरोजगारी, विदेश पलायन आदि बढ्यो र देशका हक अधिकार पनि कुण्ठित हुन थाले। यो यसबाट असन्तुष्ट र आक्रोशित मान्छेहरू सामेल भए दुई, होइन। तिन के भयो भने अब फागुन 7 गतेको 6 गते 7 गतेको सन्दर्भमा राजाको जुन वक्तव्य छ त्यसमा चाहिँ देश डुब्नै लाग्यो, देश बचाउने हो भने म पनि लाग्छु, मैले के त्याग गर्नुपर्ने हो, तपाईँहरू पनि साथ मलाई साथ दिनुहोस् भन्ने कुराबाट उत्साहित भएर पनि केही मान्छेहरू थपिए। यी तिनै खाले मान्छे थपिएर 25-30 हजारको आसपासमा मान्छेहरू कम्तीमा पनि भयो होला, होइन। महाराजगञ्जसम्म हुँदा त्यहाँ देखिए
भनेको राज्यले त्यो उपस्थितिलाई गम्भीर रूपमा लिएको छ कि छैन, लिनुपर्छै पर्दैन तपाईँको विचारमा?
उनीहरूले लिएन, वास्तवमा उनीहरूले गम्भीर रूपमा नलिएर नै त्यसलाई होच्याएका छन्। तर एउटा कुरा के भने त्यो ठाउँमा एउटा ठुलो जनसमुदाय जो यो संसदवादी दलहरूको कुशासनप्रति रुष्ट छन्, असन्तुष्ट छन्, उनीहरू केही कुराले गर्दा उनीहरू आफ्नो आफ्नो दलको घेरा तोडेर विरोधमा उत्रेका छन्। त्यो के भने अब राजावादीहरूले चाहिँ अब जुन ढङ्गले राजालाई चाहिँ 63 साल वैशाख 10 गतेको सहमति विपरीत, अब 63 सालको जेठ 4 गतेको संसदको निर्णय विपरीत यो निष्कासन गरियो, विस्थापन गरियो, यो चाहिँ निषेधात्मक भयो, गलत भयो भनेर विरोध गर्दै आएका छन् उनीहरू। तर उनीहरूले यसरी विरोध गर्दै आउँदा राजा आऊ देश बचाऊ भन्छन्, कस्तो राजा
अब यो राजा आऊ देश बचाऊ, राजतन्त्र पुनर्स्थापना, राजा पुनः चाहिँ के अरे चाहिँ यो नारायणहिटीमा प्रवेश गराउने आदि इत्यादि, गणतन्त्रलाई रक्षा गर्ने या के गर्ने, जनमत सङ्ग्रह गर्ने या के गर्ने, यो विषयमा एकैछिनमा हामी प्रवेश गरौँला। अहिलेलाई नि हामी कुलमान घिसिङलाई नि अब नेपाल सरकारले बर्खास्त गरिसकेपछि हितेन्द्र देव शाक्य भन्ने व्यक्तिलाई चाहिँ फेरि त्यहाँ म्यानेजिङ डिरेक्टर बनाउने भन्ने चर्चा पनि चलिरहेकै छ।
होइन भन्ने त्यही थियो।
फेरि शाक्य भन्ने बित्तिकै केपी शर्मा ओली सँग र नातावाद कृपावाद भनिन्छ नि, त्योसँग जोडेर चर्चा हुन्छ, त्यो पनि एक ठाउँमा छँदैछ। अहिले एकैछिन हामी थोरै यो अर्थ राजनीतिको थोरै कुरा गरौँ न। जस्तो कुलमान घिसिङलाई बर्खास्त गरिसकेपछि चाहिँ लगानीकर्ताहरूलाई घाटा फाइदा के हुन्छ, सेयर बजारको अवस्था कस्तो हुन्छ? हुन त अब तपाईँ अर्थशास्त्री नहुन सक्नुहुन्छ, यो प्रश्नले तपाईँलाई अप्ठ्यारो नपारोस्, तर तपाईँ चाहिँ अब अनुभवी हुनुहुन्छ नि त, देशको राजनीति, अर्थ राजनीति, भू राजनीति सबै कुराको ज्ञाता हुनुहुन्छ तपाईँ, थोरै बताइदिनुहोस् न के हुनसक्छ?
अनि यसो यो भएपछि होइन, कुलमान घिसिङको सन्दर्भमा जुन डिबेट भएको छ, यो अझैसम्म पनि सरकारले प्रश्न भनेन। अब प्रधानमन्त्रीको अभिव्यक्ति हेर्दा हटाएको हो भन्ने देखिन्छ, होइन।
हो।
अब सभापति, काङ्ग्रेसको सभापति उनीहरूको एलायन्स पार्टनरकोले पनि प्रधानमन्त्रीले भनेको कुरामा साथ छ भनेको हुनाले सायद उनी हटेको पनि हुन सक्छन्, होइन, यो हटेकै हुन सक्छन्। र आज सत्ताधारी दलहरूको बिचको बैठकले त्यही कुरालाई अनुमोदन पनि गर्ला, होइन, त्यही ढङ्गले पनि आउन सक्ला, होइन।
हो।
अब त्यो भयो भने अब विद्युत वितरणमा अब अर्को मान्छेले आएर कसरी ह्यान्डल गर्ने हो, लोड सेडिङ गर्ने हो भने त्यसले अर्थतन्त्रमा प्रभाव पनि पार्ने हो, होइन, पार्ने नै भयो। अब त्यो यति मात्रै कुराले ठुलो प्रभाव नपारे पनि उनले यो विद्युत वितरण उनले कुलमान घिसिङले हिजो जुन सन्तुलित ढङ्गले गर्दै आएका थिए, अब उनको अब भनौँ हामीलाई विद्युत सम्बन्धी आयात निर्यात गर्ने पार्टनर भारत हो, त्योसँगको सम्बन्धमा पनि उनी रहिरहेको हुनाले उनले भारतबाट चाहिँ अलिक नेपालमा विद्युत आउने मात्रा र समय पनि बदल्ने जुन चर्चा चलिरहेको छ, यस सन्दर्भमा उनी भइरहेको भए अब केही त्यसमा व्यक्तिगत सम्बन्ध र प्रभावले पनि केही पोजिटिभ असर पनि हुन सक्थ्यो होला, नयाँले त्यो गर्न नसक्ला कि। त्यसले गर्दा भनौँ न यो उत्पादनमा औद्योगिक क्षेत्रमा क्षेत्रले पाउने विद्युत चाहिँ झन् कटौती हुने स्थिति आयो भने त्यसले त अर्थतन्त्र पनि असर गर्छ नि, होइन। अब राजनीतिक रूपले यसले कटुता बढाउँछ, होइन, किनभने अब माओवादीले बोकी आएको छ, माओवादीले बोकी आएको कुरा हुनसक्छ कि उनीहरूसँगको विश्वासको क्रममा उनी त्यहाँ बस्नाले उनीहरू चाहिँ अरूलाई थाहा नहुने गरी लाभान्वित भएका पनि होलान्, होइन। जसरी सत्तापक्षले सोच्दछ कि कुलमानको हामीसँग चाहिँ विश्वास छैन, हामीलाई चाहिँ सघाउँदैन, उसले अपोजिसनलाई सघाउँछ भन्ने नै उनीहरूले सोचेका छन्। यो भन्न नहुने कुरा भएकोले उनीहरूले सार्वजनिक नगरेको मात्रै न हो। वास्तवमा सत्ताप्रति उनी जति वफादार हुनुपर्ने छैनन् भन्ने कुरो त सत्ताको ऊर्जा मन्त्री पनि सरकारको पनि उनको विरोधमा लागेकोबाट थाहा हुन्छ नि त, सम्बन्ध राम्रो छैन। त्यसले गर्दा उनले जति सहयोग गर्न सक्थे त्यो पनि गरेका होइन होला, सहयोग अर्कोपट्टि गरेका होलान्।
अनि कुलमान घिसिङ चाहिँ नि सत्ताप्रति वफादार हुनुपर्थ्यो कि पर्दैन थियो तपाईँको विचारमा चाहिँ?
अनि सामान्यतया के भने सत्तासँग मिलेरै काम गर्ने हो। अब त्यो मिलेर घुस खुवाऊ र कुद खुवाऊ भन्ने त मेरो भनाइ होइन, तर के भने
तर अब कुलमान घिसिङले चाहिँ बक्यौदा उठाउनुपर्छ भन्नुहुन्छ, अब सरकारले फेरि होइन बिजुली जोडिदिइराख्नु भन्नुहुन्छ भनेपछि यहाँ तालमेलै मिलेन त।
यो यसमा पनि अनि यस्ता केही नीतिगत कुराहरू पनि छन् जसमा चाहिँ डिफरेन्स पनि आयो होला।
यसमा कसको गल्ती देख्नुहुन्छ?
यदि उनीहरूले कुलमान घिसिङको वफादारिता हामीसँग सत्ताधारीसँग छ भन्ने विश्वास भएको भए त्यो पनि त सल्लाहले बसेर हल गर्थ्यो होला नि त, होइन? त्यो उनीहरूलाई पनि के र भने यहाँ यसो गरेर उनीहरूले काहीँ अनुचित कमाइ त गरिरहेको छैन, होइन? कसैलाई तर्साएर चाहिँ केही गर्ने कुरा उसले कसैलाई चाहिँ त्यसबाट आएको कसैलाई चाहिँ अकुत सहयोग गर्न त खोजिरहेको छैन भन्ने पनि त आशंका हुने भयो नि त।
छैन,
किन सत्ता पक्ष र यसलाई छोडिदियो भनेपछि अनि यसमा यो अनडिस्क्लोज रहस्यमय रहेको कारण के हो भन्ने कुरो चाहिँ भोलि सदनमा पनि चर्चा होला।
इन्डिभिजुअल कारणले त्यस्तो भयो। अब एउटा तपाईँलाई के सोध्नु नि,
विभिन्न एमपीहरूले विभिन्न कोणबाट खोताल खाताल गरेर पनि कुरा अगाडि ल्याउलान्। वास्तवमा योग्यताको कारणले होइन, कामको कारणले होइन भने अर्को के कारणले होला त? त्यस्तो कारण त खोज्छन् नि, सांसदहरूले पनि खोज्लान् भनेर अपेक्षा गरौँ।
अनुसन्धान त हुन्छ, अब रिसर्च हुन्छ, सोधखोज हुन्छ, कुराकानी आइहाल्छ।
हजुर।
अब नि यो कुलमान घिसिङले चाहिँ जस्तो विदेश भ्रमणमा जाँदा विशेष गरी चाहिँ ऊर्जासँग सम्बन्धित नीति नियम निर्णय गर्नुपर्दाखेरि चाहिँ ऊर्जा जलस्रोत मन्त्रालयको स्वीकृति लिनुपर्ने व्यवस्था रहेछ। त्यो नलिकन गएको कारणले पनि उनलाई बर्खास्त गर्न सरकारलाई सजिलो भयो, सहज भयो, कानुन त बाटो खुलो भन्ने कोणबाट हेर्दाखेरि नि कुलमान घिसिङले चाहिँ त्यो थाहा नपाएर त्यो गल्ती गरे अथवा किन त्यसो गरे होला?
अनि यसो अब वास्तवमा सामान्यतया अब उनी त उनको पनि मन्त्रीको निर्णयहरू, नीतिहरू, सरकारका निर्णय नीतिहरू सहमति लिने कुरा त प्रशासकको काम पनि हो। उनीहरूलाई निश्चित हदसम्म अटोनोमी होला। अब त्यो प्राधिक विद्युत प्राधिकरणमा निश्चित अब त्यो प्राधिकरणको अटोनोमीभन्दा बढी गएका छन् भनेदेखि सरकारले आलोचना गर्ने ठाउँ होइन, अनुशासनको कारवाही गर्ने ठाउँ त रहन्छ नि, होइन? अब यो त के हो भने त्योभन्दा अगाडिदेखि नै सम्बन्ध बिग्रिएको हो नि त। सम्बन्ध बिग्रिँदै आएपछि बिचमा ती घटनाहरू भए। अब त्यो चाहिँ कतिपय सहमति लिनुपर्ने कुराहरू उनले सम्बन्ध बिग्रिएको बेलामा, मन भाँडिएको बेलामा उनले पनि भाँडिएरै कुरा गरेका पनि होलान्। उनीहरूलाई त्यो केनुपा कनिका बुकमा भइदियो होला, होइन, सत्ताधारीहरूलाई।
अब नि लोड सेडिङको अन्त्य गर्ने भनेर उनलाई चाहिँ एक तवरबाट जनताहरूले उज्यालोको देवता पनि भनेर भनिरहँदाखेरि नि अहिलेका ऊर्जा मन्त्रीले पनि र प्रधानमन्त्रीले पनि उनी एक्लैले यो गरेका होइनन् भनेर चाहिँ जुन प्रतिक्रिया दिइरहेका छन् नि, हुन त उनी एक्लैले गरेका होइनन् होला, तर हामीले चाहिँ नि अब कुलमान घिसिङलाई धन्यवाद दिनुपर्ने ठाउँ चाहिँ छ कि छैन?
किनभने उनले एउटा कुरा के हो भने अब कसैले पनि एक्लै गरेर हुँदैन, धेरै निर्णयहरू लिएर होइन यसो त्यो होइन यसो
भनेको सत्ताधारीले जे भनिरहेको छ त्यो सही हो, भारतले सहयोग गर्यो त्यसकारण लोड सेडिङ हट्यो, कुलमानले होइन ऊर्जा मन्त्री बनाइ।
त्यो कुलमानको त्यहाँको उसको प्रबन्धको त भूमिका नरहने होइन नि त। उसले कसरी विद्युत डिस्ट्रिब्युसन गर्ने, पहिले त केही उद्योगपति आदि इत्यादिलाई चाहिँ बिजुली कटौती गरेर दिएर पनि होइन यतापट्टि जनसाधारणले चाहिँ लोड सेडिङमा बस्नु परेको रहेछ नि त। त यसलाई उनले उपयुक्त माध्यमद्वारा उद्योग आदि इत्यादिलाई पनि
कार्यकुशलता त प्रदर्शन गरेकै हुन् नि।
त्यो गरेर यतापट्टिलाई पनि अब विद्युत आयात गरेर भए पनि उनले त्यो लोड सेडिङको समस्यालाई कम गर्ने होइन, हटाउने काम त गरेकै हुन्। अब यद्यपि त्यो गर्नुको लागि सबै पक्षबाट काम नभएको भए हुँदैन थियो, तर पनि त जुन ठाउँमा बसेर उनले काम गरे त्यो काम त उनले नै गर्न सक्दैन, अरूले गर्न सक्दैन थियो नि त।
भनेपछि कुलमान घिसिङलाई हामीले क्रेडिट दिनपर्छ,
अरू पर्छ त्यो स्वाभाविक रूपमा होइन।
तर सरकारले चाहिँ किन दिएन क्या?
उनी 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 भने जुन ठाउँमा बसेका छन् उनी योग्य भएकोले गर्दा नै अनुकूल स्थितिलाई पनि सही ढङ्गले परिचालन गर्न सके। त्यस कारण उनको त्यो सकारात्मक पक्षलाई, उनको कामको सफलतालाई त सबैले मूल्याङ्कन गर्नै पर्छ, नगर्नु त पूर्वाग्रह हो। त्यो यति नै भयो, यसमा धेरै नघोटियो भयो कि उनीहरूको विश्वास रह्यो, विश्वास नरहेकोले गर्दा उनीहरूको कुलमानले पनि सत्ता पक्षका प्रधानमन्त्री मन्त्री हुन् या अरू प्रधानमन्त्री हुन्, जो माथिल्लो तहका मान्छेहरूसँग उनको जुन विश्वासको सम्बन्ध नरहेकोले विरोध बढ्दै गयो। विरोध बढ्दै जाने क्रममा विभिन्न न्युहरू निकालेर यो कारवाहीको ठाउँमा पुग्न सक्यो होइन। अब यो स्थितिमा अब कुलमानका पनि केही कमी कमजोरीलाई अब के नेपाल कनिका बुकामको रूपले सत्ताधारीले प्रयोग गरे होइन। त यो अन the whole के भने त्यो राजनीतिक पक्ष, क्याबिनेट अथवा मन्त्री, प्रधानमन्त्री, मन्त्रीको पक्ष र प्रशासकको पक्षको बिचमा एउटा विश्वासको वातावरण नहुँदाखेरि यस्ता दुर्घटनाहरू हुने गर्छन् होइन। अब यसको वास्तविक कारण त अझ त्यसमा संलग्न हुनेहरूले भोलि संसदमा छलफल पनि गर्लान्।
अब अब विश्वासको वातावरणको कुरा गर्दै गर्दा, सम्बन्धको कुरा गर्दै गर्दा अहिलेका सत्ताधारी दलहरू र जनता बीचको सम्बन्ध पनि चिसिएको र प्रधानमन्त्रीकै नाम लिएर चोर देश छोड जस्ता नाराहरू बारम्बार दिनै पछि लागिरहेको अवस्था छ एकातिर भने, अर्कोतिर अब यस्ता चाहिँ विभिन्न निकायहरूका विभिन्न प्राधिकरणहरूका महानिर्देशकहरूसँगको सम्बन्ध पनि देखिहालियो, त्यहाँ पनि सुमधुर सम्बन्ध भएन, सहकार्य हुन सकेन, विश्वासको वातावरण गुम्दै गएर आज यो स्थिति आयो।
अवश्य।
अब यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग पनि प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बन्ध धेरै अगाडिदेखि नै खटपट खटपट हुँदै आइरहेको छ। अनि अहिले पछिल्लो पटक चाहिँ बालेन शाहले यस्ता यस्ता स्ट्याटसहरू लेख्न थाल्नुभयो, जम्मा जम्मी 24 घन्टा पनि भएको छैन, एउटा यस्तो स्ट्याटस आयो, काठमाडौँ महानगरपालिकाको सरकारलाई कर्मचारीले विगत 3 महिनादेखि तलब पाएको छैन, सरकारको दम्बले यस्तो भयो, को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन, अबको एक हप्तामा हाम्रो कर्मचारीको तलब पाएनन् भने, कर्मचारीहरूले तलब पाएनन् भने सबैलाई टुक्चामा गाडिदिन्छु, त्यो पछि हेरौँला तिमीहरूको के के तन्त्र हो। यस्तो खालको स्ट्याटस बालेन शाह लेख्दैछ। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? बालेन शाहको यो खालको स्ट्याटस हुन त अब आफ्नो कार्यालय मातहतका त्यत्रा धेरै चाहिँ सरसफाइ कर्मी कर्मचारीहरूले तलब नपाउँदा उनीहरूको दिनचर्या कसरी बितिरहेको छ त्यो दुःखद पक्ष एक ठाउँमा छ। अब यहाँ भनिएको के छ भन्दाखेरि महानगरपालिकामा प्रशासकीय अधिकृत सरकारले पठाउन सकेन अथवा पठाइदिएन भनेर एकातिर जनताहरूले चाहिँ यो केपी शर्मा ओली हाम्रा प्रधानमन्त्रीले बालेन शाहलाई असफल बनाउनलाई यस्तो चाहिँ दुष्प्रयास गरे के गरे भन्छन्, विरोध गर्छन्। हेर्नुहोस् है, अब बालेन शाहलाई फेरि नेपाल सरकारले प्रशासकीय अधिकृतमा पठाएको होइन, पठाएको हो, तर चाहिँ कुनै प्रकरणमा मुछिएका विशुद्ध व्यक्ति होइनन्, उनको नाममा चाहिँ तलमाथि के भएको छ अनुसन्धान भइरहेको हुनाले हामी स्वीकार्दैनौँ भनेर नस्वीकारेको हो, सरकारले नपठाएको होइन पनि भनेर यता सत्तापक्ष चाहिँ भनिरहेको अवस्थामा यो समस्या देखिएको छ। हेर्नुहोस् है, यो चाहिँ किन यस्तो भएको, यो ठ्याक्कै यसको समाधान के हुन सक्थ्यो? किन यो बालेन र एमालेका अध्यक्ष भनौँ अथवा प्रधानमन्त्री केपी शर्मा ओली बिचको यो खटपटको समाधान चाहिँ के हुन सक्छ? हजुर,
अनि यो पनि एउटा दुर्भाग्यको कुरा हो। वास्तवमा प्रधानमन्त्री जस्तो मान्छेले अब म्युनिसिपल कर्पोरेसनको महानगरपालिकाको मेयरसँग जुन ढङ्गले ठाडै जुझ्ने स्थितिको हो, त्यो सुखद कुरा होइन कि। अब त्यसलाई भनौँ न प्रशासनिक माध्यमबाट आफ्नो च्यानलबाट डिल गर्न सकिन्थ्यो होला एकापट्टि। अर्कोपट्टि पनि अब बालेन अब व्यक्ति हुन्, उनको कुनै पार्टी छैन, उनले आफ्नो आफ्नो उनको सल्लाहकार टिम त होला। अब उनका पनि कतिपय अभिव्यक्तिहरू त्यति शोभनीय पनि होइन, जुन ढङ्गले उनले टुकुचा गरिदिन्छु भन्ने एकचोटि अब सिंहदरबार चलाइदिन्छु भने अब यस्ता
टुकुचामा गाडिदिन्छु भन्नुभयो, सिंहदरबार चलाइदिन्छु पनि भन्नुभयो, है आवेगमा आएर हुन्छ सार्वजनिक पदमा बसेका मान्छे भन्ने उनका विरोधीहरूले यो खालको चर्चा गर्छन्।
र त्यो स्वाभाविक छ, उनको पनि त्यो यस्ता कुराहरू गलत छन् होइन। उनले पनि त्यस्ता त्यो जिम्मेदार ठाउँमा बसेपछि त्यस्तो गैर जिम्मेदार कुराहरू बोल्न मिल्दैन, त्यो अनुपयुक्त हो, अशोभनीय पनि हो होइन। त्यो वास्तवमा जिम्मेदार पदको मान्छेको निम्ति त्यस्ता कुराहरूले मद्दत गर्दैन, गलत छन्। अब यहाँ तपाईँले पनि अघि स्ट्याटस भनिहाल्नुभयो, जोसुकै भए पनि टुकुचामा गाडिदिन्छु भन्ने टाइपको कुरा चाहिँ त्यो राजनीतिक भएन नि त। उनको ठिक छ, उनले कार्यकारी अधिकृत चाहिँ बिटिक आयो भने उनले आफैले नै त्यसमा डेपुटेसन जान सक्थे, उनले भन्न सक्थे कि यही कारणले चाहिँ चेन्ज गरिदिनुहोस् भनेर। सरकारले पनि यदि त्यस्तो आयो भने कारण देखाएर चाहिँ त्यति ठुलो देशभरिको सबभन्दा ठुलो महानगरपालिका, सबभन्दा ठुलो बजेट भएको ठाउँमा काबिल मान्छे, अलिक निष्कलङ्क मान्छे, दाग नलागेको मान्छे पठाउनु त आवश्यकै पर्ने हो। उनले त्यस्तो पठाउँदा उनले ती कुरालाई चाहिँ प्रक्रियागत च्यानल वाइज ढङ्गले ती कुराहरू यो भएन यसलाई मिलाइदिउँ भनेर उसले पनि पहल गर्नुपर्ने। उतापट्टिको त्यस्तो पहल आयो भनेदेखि राम्रो मान्छे पठाउनु के को आइतबार हो कि यति ठुलो सबभन्दा ठुलो बजेट भएको महानगरपालिका यही हो होइन, नगरपालिकामा यही हो, अनि त्यसमा अब भएका कामहरू ठिक ढङ्गले जाउन् भनेर एउटा निष्कलङ्क दाग नलागेको मान्छे पठाउनलाई सहयोग गर्नुपर्ने हो। त्यहाँदेखि यो के भने अब प्रधानमन्त्रीले अब अरू अरू विभिन्न तहका अरू जिम्मेदार मान्छेहरूसँग पनि एउटा सम्मानजनक सम्बन्ध राख्न नसक्नु पनि यसको एउटा कारण हो। प्रधानमन्त्रीले पनि जोसुकैलाई चाहिँ होच्याएर खिचटिउरी गरेर बोल्ने व्यवहार गर्ने कुरा गर्नुहुन्न, किनभने ऊ त व्यक्ति मात्रै होइन, ऊ त एउटा प्रधानमन्त्री त एउटा संस्था हो नि, संस्थाले संस्थाको ढङ्गको व्यवहार गर्नुपर्ने। कतिपय कुराहरू जुन कुरा चाहिँ छ, दुईतर्फ नै समस्या छ र ठुलो पदमा बस्नेको समस्या झन् ठुलो हुन्छ क्या।
भने दुईतर्फ नै समस्या छ। अब बालेनले आज अर्को स्ट्याटस लेखेर फेरि के भन्यो भनेदेखि यति धेरै कानुन मिच्ने भ्रष्टाचारीलाई बचाउने सरकार अनि हामी सुशासनको कुरा चाहिँ भाषणमा सुन्नुपर्ने, यी कुराहरू, यी माथिका कुराहरू गलत भए मलाई जेल हाल। यो हुन त ठिकै हो नि होइन, अब कानुन पनि कतिपय ठाउँमा मिचिएको अवस्था छ। बालेनले एक हिसाबले त देश र जनताको आँखा पनि खोलिदिएकै, किनभने युवा नेता पहिलोपटक चाहिँ कार्यकारी पदमा, स्थानीय सरकारको कार्यकारी पदमा निर्वाचित भइसकेपछि कम्तीमा काठमाडौँ उपत्यकालाई धुलोरहित त नभनौँ, तर चाहिँ जुन फोहोर मैलाको गन्ध हामीले सुँग्दै हिँड्नु पर्थ्यो त्यो अवस्थाबाट त मुक्त गराए नि। त्यसकारण बालेन शाहलाई चाहिँ हामीले त्यस अर्थमा त सकारात्मक रूपले नै एउटा धारणा बनाउनु पर्थ्यो होला होइन। तर कतिपयले चाहिँ बालेन शाहको विरोधमै, विशेष गरेर नेकपा एमाले चाहिँ सधैँ बालेन शाहलाई, कुलमान घिसिङहरू जस्तालाई किन चाहिँ खेदिरहन्छ भन्ने पनि जनताको प्रश्न छ।
यो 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 यस्तो गर्नु नहुने हो। अब मैले यति नै यसलाई धेरै तन्काएर केही फाइदा छैन। प्रधानमन्त्रीको जस्तो पदमा बस्ने मान्छेले का व्यवहारहरू एक ठाउँमा दुई चार ठाउँमा भएका त्रुटिहरू भने चाहिँ तल्लो तहमा बस्ने मान्छेले त्यस्तै किसिमको गरेको त्रुटिभन्दा गह्रौँ हुन्छ, त्यसले बढी प्रभाव ल्याउँछन्, त्यसले धेरै नोक्सानी ल्याउँछन्। र प्रधानमन्त्रीले अब महानगरपालिकाको मेयरसँग, बालेनसँग जुन ढङ्गको ठाठाडै बार्ने जस्तो एउटा सम्बन्ध रह्यो होइन, त्यो त्यस्तो सम्बन्ध त्यसरी त्यस्तो किसिमको नराख्नु पर्थ्यो। र अर्कोपट्टिको पनि अर्कोले पनि उनी पनि त कम सेन्टिमेन्टल छैनन्। अघि भन्ने सिंहदरबार जलाइदियो भने
अनि कतिपयले चाहिँ बालेनले चाहिँ होइन मदिराको तालमा के के को तालमा धम्की दिएको, यस्ता उस्ता चाहिँ स्ट्याटसहरू लेखेको भनेर पनि आरोप लगाउँछन्। खास गरी एमालेकै अब युवा सङ्घका साथीहरू, व्यक्तिहरूले त्यो खालको कुरा गर्छन्। तपाईँलाई त्यस्तो लाग्छ बालेन शाह त्यस्ता कुलतमा फँसेका व्यक्ति हुन्?
अनि अब त्यो कुरा त मलाई त्यति थाहा छैन, तर के भने उनका कुरा असन्तुलित छन् नि त, बढी सेन्टिमेन्टल अमर्यादित पनि छन् नि त
भनेपछि बालेन शाहलाई तपाईँको सुझाव, सन्तुलित हुनुहोस्, मर्यादित हुनुहोस्।
होइन। उनलाई उनको पनि आफ्नो टिम होला, टिममा सल्लाह गरेर कुरा गर्नुहोस्। दुई के भने सन्तुलित ढङ्गले जानु पऱ्यो। कुनै एक्लो वीर त कोही हुन्न, उनले पनि आफूलाई एक्लो वीर ठान्नुहुन्न होइन। फेरि एउटा सिस्टममा आएपछि सिस्टमको भनौँ आफ्नो पदको मर्यादालाई ख्याल गरेर पनि काम गर्नु पऱ्यो होइन। अब माथिल्लो उनको भन्दा बढी जिम्मेदारी प्रधानमन्त्रीको रहन्छ, तर उनको चाहिँ नरहने भन्ने कुरो त होइन नि, तलकाले जे भने पनि हुन्छ भन्ने कुरो त होइन नि। र उनको पनि त्यो संवेगात्मक कतिपय बेलाका संवेगात्मक उनको जुन अभिव्यक्तिहरू छन्, प्रतिक्रियाहरू छन्, त्यसले झन् समस्यालाई चाहिँ झन् जटिल बनाइदिएको छ।
हुन्छ, अब हामी थोरै प्रसङ्ग बदलौँ। अहिलेको अर्को चर्चाको विषय भनेको गणतन्त्र र राजतन्त्र। तपाईँले यस विषयमा थुप्रै मिडियाहरूमा, थुप्रै आम सञ्चारहरूमा आफ्ना धारणा त राखिसक्नु भएको छ, तर अहिलेको अवस्थामा चाहिँ यो घटना, यो प्रकरण, राजतन्त्र या गणतन्त्र भन्ने जुन बहस छ यो कुन ठाउँमा पुगेको छ? अब यहाँ यही चैत्र 15 गते दुर्गा प्रसाईले तीन कुनेमा जनप्रदर्शन गर्ने राजा ल्याउनका लागि भनेर घोषणा गर्नुभएको छ। गणतन्त्र पक्षधरहरूले गणतन्त्र त्यसै आएको होइन, 17,000को बलिदानी छ भनेका छन्, यसलाई जोगाउनुपर्छ भनेका छन्। सामन्तवाद फेरि फर्किने कुरा सम्भव छैन, हामी फर्किन दिँदैनौँ भनिरहेको यो अवस्थामा अब मुठभेड हुने देख्नुहुन्छ हुन्न? कतै यो हिंसात्मक भएर अगाडि बढ्ने हो कि फेरि पनि अस्थिर राजनीति भइरहेको हाम्रो देश झन् अस्थिरताको खाडलमा धकेलिने हो कि के लाग्छ? यहाँबाट सुरु गरौँ। अब यो विषयमा हामी थोरै प्रवेश गरौँ।
अनि वास्तवमा यो कुरा वास्तविक रूपमा भन्ने हो भने गणतन्त्रवादी र राजतन्त्रवादीको बिचमा द्वन्द्व भयो जस्तो देखिए पनि यसको अन्तर्वस्तुभित्र गुदीमा हेर्ने हो भने दलहरूले देशको स्वतन्त्रता सार्वभौमिक सत्तालाई किस्ता किस्ता गर्दै बिक्री गरेको देखिएको छ। एवं रीतिले चाहिँ यो दलको यी प्रक्रियाहरू बढ्ने हो भने देश चाहिँ नेपाल नामको एउटा खोक्रो बाकस त रहला, त्यसका अन्तर्वस्तुहरू सिद्धिने खतरा छ र त्यसको पहिचान स्वतन्त्रता सार्वभौमिक सत्ता सिद्धिने ठाउँमा पुगेको छ। यो यो गर्ने कामको दोषी चाहिँ 46 सालदेखि नै भन्ने हो भने दलहरू नै हुन् होइन। किनभने 46 सालदेखि यता दलहरू नै, दलका नेताहरू नै निर्वाचित भएर कार्यकारी प्रमुख भएका छन्, प्रधानमन्त्री भएका छन्। अब 46 सालको परिवर्तनले राजालाई संवैधानिक बनायो होइन, अब पछि 65 सालमा त 63 साल वैशाख 10 गतेको सहमति विपरीत दलहरूले नै राजालाई विस्थापित गरे होइन। त्यही कारण अहिले त दलहरूकै हातमा शासन आएपछि पनि देश त ओह्रालो लागिरहेको छ, गरिबी महँगी बेरोजगारी पनि बढेको छ, विदेश पलायन पनि बढेको छ, देशप्रतिको आस्था पनि घटिरहेको छ होइन, अर्थतन्त्र डामाडोल बनिरहेको छ। यसबिचमै देशको बाह्य नीति पनि असन्तुलित छ, अरू मुलुकसँगको सम्बन्ध पनि ठिक रहेन र बाह्य शक्तिहरूको घेराबन्दी पनि बढिरहेको छ। देश आन्तरिक रूपले चाहिँ ओह्रालो लागेको छ, यो घरतिरमा बढिरहेको छ। बाह्य रूपमा चर्को र व्यापक हस्तक्षेपको यी दुईवटा कुराको भुमरीमा देश फँसेको छ। अहिले वास्तवमा यो भुमरीबाट देशलाई बचाउने एउटा काम छ। किनभने यी दलहरूले नै यो स्थिति, यी दलहरूले नै यो स्थिति सिर्जना गरेका छन् मुख्यतया होइन।
कसरी बचाउने?
मैले यति भनौँ कि 46 सालपछि जस्तो राष्ट्रियतामा जे जति चाहिँ पश्चगमन भयो दलहरूले नै गरेका हुन्। शान्ति क्षेत्रको प्रस्ताव पनि दलहरूले नै खारिज गरेका हुन्। पानी बिजुलीमा असमान, पानी बिजुली वितरणमा असमान, बाँड्न असमान र राष्ट्रियतामा राष्ट्रघाती महाकाली सन्धि दलहरूले काङ्ग्रेस, एमाले र राष्ट्रवादी राप्रपाहरूले नै मिलेर पास गरेका हुन् होइन। खुकुलो नागरिकता लिएर नेपालका वास्तविक रूपमा यहाँ नागरिक हुनुपर्नेहरूलाई नागरिक दिने नाउँमा अब खुकुलो नागरिकता नीति लिएर सयौँ हजारौँ विदेशीहरूलाई नागरिकता दिने काम पनि दलहरूले नै गरेका हुन्। पछिल्लो 46 सालपछिको म कुरा गर्छु। एकचोटि दलहरूले नै धेरै विदेशीले नागरिकता पाउने गरी एउटा विधेयक पास गरेर त्यसलाई आर्थिक विधेयकको नाउँमा अगाडि बढाएर त्यसको प्रमाणीकरणको निम्ति अब राष्ट्र प्रमुखको हैसियतमा राजा वीरेन्द्र समक्ष पठाउँदा राजा वीरेन्द्रले धेरै कुरा सोच्दा त्यो हानिकारक देखेर संविधानले दिएको अधिकार प्रयोग गर्दै राजा वीरेन्द्रले सर्वोच्च अदालतमा त्यसमा निर्कल गर्नको निम्ति उचित अनुचित निर्कल गर्न सल्लाहको निम्ति पठाउनु भयो। सर्वोच्च अदालतले यो संविधानसँग मिल हुँदैन भनेर खारिज गरिदियो। त्यो त्यहाँ त्यस बेला जोडेको थियो। अहिले आएर दलहरूले नै अगाडि बढेर अघिल्लोचोटि होइन अग्निप्रसाद सापकोटा सभामुख भएको, विद्यादेवी राष्ट्रपति भएको बेलामा चाहिँ लास्ट टाइममा सायद नेपाली काङ्ग्रेसको सभापति भएको बेलामा जुन विधेयक पास भयो, नागरिकता सम्बन्धी जुन विधेयक पास भयो, अब दुईपटक एकपटक विद्यादेवीले फिर्ता पठाउनु भयो, फेरि पनि त्यही फिर्ता गरेर जाँदा त्यसलाई चाहिँ उहाँले प्रमाणीकरण गर्नु भएन। त्यसपछि चुनावपछि संसद बदलियो, नयाँ एमपीहरू आए, नयाँ सभामुख आए, राष्ट्रपति नयाँ आए रामचन्द्र पौडेल, अब सभामुख नयाँ आए वर्तमान सभामुख होइन घिमिरे।
राष्ट्रपति बदलिए, देवराज घिमिरे
अनि त्यसपछि त्यस बेला चाहिँ प्रचण्ड प्रधानमन्त्री भइरहेका थिए। यो स्थितिमा अघिल्लो पार्लियामेन्टले पास गरेको कुरा अग्निप्रसाद सापकोटाले विद्यादेवी भण्डारीमा पठाउने हो, पठाए, प्रमाणीकरण भएन। नयाँ संसद आएपछि त्यो भुस भयो, त्यो फेरि त्यही तलदेखि उठान गरेर जानुपर्ने। सो नगरिकन त्यो क्याबिनेटले निर्णय गरेर राष्ट्रपतिमा पठाए।
एकैचोटि माथि माथि नै पठाइदियो।
यो त संविधानले त्यसो
राष्ट्रपति विद्यादेवी भण्डारी भन्ने नाम मात्रै परिवर्तन गरियो, रामचन्द्र पौडेल लेखियो भन्ने छ।
त्यो उहाँको नाम भए पनि तर हातले रामचन्द्र पौडेल लेखेर त्यसलाई पारित गरिदिन्छ। त्यो सरासर चाहिँ यो त के भने संविधान विपरीत काम त राष्ट्रपतिले पनि गरे, प्रधानमन्त्रीले पनि गरे होइन। त यस प्रकारले चाहिँ संविधान मिच्ने त अनगिन्ती कामहरू भएका छन् होइन। अब एमसिसी पास गरे त्यसरी नै जातीय राज्य क्षेत्रीय राज्य आफ्नो अधिकार दिने जस्ता कुराहरू गरे। देशमा नेपाल जस्तो भू राजनीतिक संवेदनशीलता भएको मुलुकमा देशको विभाजन विघटनलाई मद्दत पुर्याउने कुराहरू गरे। अब एउटै मुलुकमा नेपालको पनि आफ्नो बजेट छ, अर्को मुलुकमा प्यारल बजेट चलाउने पनि दियो। एउटा मुलुकको इम्बेसीले चाहिँ प्रत्येक प्रोजेक्ट 20 करोडसम्मका प्रोजेक्टहरू चाहिँ आफैले छानेर 10-20वटा पनि प्रत्येक वर्षमा चाहिँ उसले छान्न सक्ने र त्यो नेपाल सरकारले त्यसलाई लागू गरिदिनु पर्ने एउटा यस्तो प्यारल बजेट चाहिँ विदेशीले चलाउन उनले अनुमति दिए। अहिले आएर उनीहरूले नेपालको यो कामै नलाग्ने राष्ट्रिय परिचय पत्र खारेज गर्नुपर्ने, यसको आवश्यकतै छैन, तर यो कुरालाई अगाडि बढाएको थिए। र अब यो नेपालको राष्ट्रिय परिचय पत्र इन्डियाको आधार पत्रलाई इन्टरअपरेबल दुइटैलाई मिलाएर सँगै चलाउने ढङ्गको कुरा चाहिँ इन्डियन एम्बेसीको राजदूतले भनिरहेको पनि छ। यसरी यो जुन ढङ्गले देशको स्वतन्त्रता सार्वभौमिकतालाई चाहिँ अखण्डतालाई चाहिँ यो दलहरूले नै किस्ता किस्ता गर्दै विदेशीहरूलाई बुझाइरहेका छन्। जस्तो भनौँ न, प्रचण्डले 10,000 मेगावाट बिक्री गर्ने त भने, तर त्यसको तमसुक नहेरिकन सही गरेर आए। पछि यस्तो कुरा भयो कि त भारतले मात्रै बनाएको बिजुली भारतले किन्ने, कि त नेपालले मात्रै बनाएको बिजुली किन्ने, कि नेपाल भारतले बनाएको बिजुली किन्ने, अर्को थर्ड पार्टी रहेको बिजुली उसले किन्ने नकिन्ने भनेपछि त त्यस्तो तमसुक छ, त्यस्तो रहेछ।
त्यस्तो तमासुक रहेछ। भनेको चाइनाले लगानी गरेको चाहिँ नकिन्ने, पाकिस्तानले, अमेरिकाले
अनि चाइनाले, पाकिस्तानले, रुसले, हाम्रो अरूले अब उसले उसँग सम्बन्ध भएकोले गरेको चाहिँ हुने, तर उसले मुख्य रूपमा चाहिँ अरू मुलुक जसले लगानी गर्ने सम्भावना छ।
होइन त त्यो हाम्रो देशको बाध्यता होला कि के हो त?
होइन होइन होइन, त्यो बाध्यता होइन। त्यो त के भने हामीले त यहाँ कसैलाई पनि त चिनलाई पनि हामीले हाइड्रो बनाउन दिन सक्छौँ, भारतलाई दिइरहेकै छौँ, पाकिस्तानलाई दिन्छौँ, रुसलाई दिन्छौँ, इन्ट्रेस्ट राखेकै छैन, अरू मुलुकले राखेकै
भनेपछि हाम्रो देशको स्वतन्त्रतामाथि चाहिँ हस्तक्षेप भइरहेको छ।
स्वतन्त्रमाथि हस्तक्षेप गरेर खालि नेपालको जलविद्युतको दोहन गर्ने काम, जलस्रोतको दोहन गर्ने काम कि त इन्डियाले कि नेपालले मात्रै गर, कि त नेपाल इन्डियाले गर, त्यो बाहेक अरूले गरेको हुँदैन भनेर त्यसमा आफ्नो एकाधिकार राख्न कोसिस गर नि। विद्युत व्यापारमा र नेपालको जलस्रोतमा विद्युत चाहिँ त्यो 10 वर्षे 10,000 मेगावाट बिक्री गर्ने जुन तमसुकमा सही गरे, होइन, त्यो तमसुक नहेरिकन उनले एग्रिमेन्ट गरे, यो वास्तवमा नेपालको अधिकारलाई
त्यति धेरै विश्वास भयो होइन हाम्रा चाहिँ देशका सत्ताधारी नेताहरूलाई
अधिकारलाई परिणाममा के भने अधिकार कुण्ठित भयो, के हाम्रो अधिकार खुम्चियो होइन।
खुम्च्यो
हामीले विभिन्न मुलुकसँग त्यहाँ पनि छोड्नु, मैले त्यो भन्न खोजेको मैले भन्न खोजेको भन्ने कुरा के यस प्रकार दलहरूले अनि मुख्य जनताको चासो भनेको के भने दलहरूले 46 सालदेखि यता पटक किस्ता किस्ता गर्दै नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई चाहिँ दलहरूले बिक्री गरिरहेका छन्, खण्ड खण्ड गर्दै विदेशीलाई दिइरहेका छन्, किस्ता किस्ता गर्दै।
होइन। राजा भएको भए चाहिँ त्यसो भए यस्तो हुँदैन थियो त, यो पनि त प्रश्न छ। नेताहरूले त गल्ती गरे किस्ता किस्ता।
र उनीहरू चाहिँ दलहरू चाहिँ कुनै दल नेता कुनै दल चाहिँ नेपाली जनताको राष्ट्रिय एकताको प्रतीक बन्न सकेन। कोही कता कसको भयो, कोही कसको भयो, कोही कसको भयो, तर सिङ्गो भएको त्यो हुन सकेन।
राष्ट्रपति पनि कुन पार्टीको
दोस्रो कुरो अब राष्ट्रपति पनि सम्बन्धित जुन दलबाट आयो त्यही दलको चाहिँ झोले राष्ट्रपति भन्ने प्रचलित छ, त्यस्तै भइदियो। अब तेस्रो कुरा चाहिँ दलहरूले संविधान बनाउने अनि दलहरूले नै उल्लङ्घन गर्ने। जस्तो भने रिसेन्टली रामचन्द्र पौडेलले जसरी उल्लङ्घन गर्नुभयो, त्यसरी संसदबाट पास गरेको विधेयकलाई क्याबिनेटले निर्णय गरेर पठाएकोलाई उनले अथेन्टिकेसन गर्नु त मिल्दैन नि त, संविधानले त दिँदैन नि त उनलाई, त उनले त्यो गर्यो होइन, त्यो विधेयकलाई उनले अथेन्टिकेसन गरेर पारित गर्यो होइन। यसरी चाहिँ दलहरूले नै बनाएको संविधान दलहरूले नै उल्लङ्घन गरेको हुनाले दलहरू संविधानको उल्लङ्घन भइरहेको छ। अब राष्ट्रिय तेस्रो कुरा चाहिँ भन्यो भने स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता चाहिँ खण्ड खण्ड गर्दै बिक्री भएको छ। यी तिनवटा कुरा चाहिँ दलहरूबाट भएको हुनाले देश सुरक्षित भएन भनेर जनता बढी चिन्तित छन् अहिले।
हुनाले त्यसकारण अब तपाईँको पनि चाहिँ सङ्केत चाहिँ राजा चाहिँ भइदिए हुन्थ्यो भन्ने हो।
अनि यसो जनताले यसलाई विरोध यस कारणले गरेका हुन् कि देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता पनि जोगाएनन्, संविधानको पनि परिपालना भएन, राष्ट्रिय एकताको प्रति पनि दलहरू कुनै नेता हुन सकेनन्। त्यसले गर्दा देशमा बाह्य शक्तिहरूको चलखेल बढ्ने भयो। फेरि अहिले आएर यिनै दलहरूले, चाहे प्रचण्डले भनौँ चाहे अरू केही कम्युनिस्ट दलहरू छन्, फेरि प्रदेश बढाउने, जुन प्रदेश यही त घाँडो भइरहेको छ होइन, प्रदेशलाई हटाउँ भन्ने त तीव्र माग भइरहेको छ, प्रदेशको सङ्ख्या बढाउने, अब पहिचानमा को आधारमा प्रदेश बनाउने, अनि प्रदेशलाई आत्मनिर्णयको अधिकार दिने, छुट्टिने अधिकार, यो सब त के भने देशलाई विभाजन गर्ने विदेशीहरूको डिजाइन न हो। यो डिजाइनलाई यी दलहरूले बोकेको
त्यो डिजाइनमा दल र दलका नेताहरूले सहयोग गरिरहेछन्।
अब त्यसमा यसमा अगाडि बढेर सत्तामा पुगेको एमाले माओवादी केन्द्र लागेको छ, उनीहरूको दबाबको अगाडि काङ्ग्रेस पनि झुक्ने, एमाले पनि झुक्ने र सबै त्यसरी जाने हुँदा देशै नरहने खतरा देखेको हुनाले
आत्मनिर्णयको अधिकार दियो भने देश टुक्रिने सम्भावना हुन्छ,
यो हाम्रो जस्तो मुलुकमा त्यो खतरा हुन्छ नि त, खेल्छ नि त शक्तिहरूले होइन।
त्यसकारण त्यो चाहिँ हुनु हुँदैन।
त्यो हाम्रो जस्तो भनौँ न यहाँ विभिन्न शक्तिहरू, अब एउटा नेपालमा हस्तक्षेप नगर्ने चिनको सम्बन्ध, चिनसँग सम्बन्ध छ। अब चिनले आधुनिक जमानामा आएपछि एउटा दुईवटा भएका उसले गरेको त्रुटिहरूलाई उसले स्वीकार गरेर उसले सच्याएको छ।
हो,
तर उसले हामी हस्तक्षेप गर्दैनौँ, हामी प्रभुत्ववादी हुँदैनौँ, कसैलाई एनेक्स गर्दैनौँ, मिलाउँदैनौँ, हामी नेपालको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डताको पक्षमा छौँ, हामी नेपालको भित्री मामलामा हस्तक्षेप गर्दैनौँ भनेर पटक पटक चिनले भनेको छ र व्यवहारमा पनि त्यो देखिएको छ।
भनेको भारतभन्दा चीन चाहिँ हाम्रो देशको हितमा देखिन्छ,
यी अनि अरू होइन त्यो चाहिँ अरू सम्बन्ध राख्ने मुलुकमध्ये सबभन्दा हामीलाई हस्तक्षेप नगर्ने, प्रभुत्ववाद लाद्दिनँ भन्ने मुलुक त त्यही रहेको छ, अरू चिन रहेको छ।
चीन हो।
यो बाहेक भारतले पनि अब हाम्रो सिमानामा झगडा छ, अब हाम्रो कालापानीमा झगडा देखियो। अब हाम्रो संविधानलाई नै उसले सकारेको छैन। यद्यपि संविधानमा नेपाली जनताका धेरै विरोध छन्, त्यसलाई सच्याउने गर्ने नेपाली जनताको काम हो होइन। तर कुनै एउटा विदेशी मुलुकले त त्यसमा यो गर ऊ गर भन्ने कुरो त हुँदैन नि त। हाम्रो स्वतन्त्र सार्वभौम अधिकार हो नि एउटा संविधान बनाउने आदि इत्यादि कुराहरू चाहिँ दलहरूबाट भएकोले गर्दा जनता चिन्तित छन्।
छन्।
र फेरि 63 सालमा वैशाख 10 गते सहमति जुन भयो त्यसको विपरीत माओवादीलाई अगाडि सारेर काङ्ग्रेस एमालेलाई सहयोग लिएर जुन 65 सालको जेठ 15 गते राज संस्थाको उन्मूलन गरियो, त्यसलाई राजाले चाहिँ निषेधको काम गरियो, दुईटा मिलेर मलाई तेस्रोलाई हटाइयो भन्ने कुरा। र राप्रपा राज संस्थासँग जोडिएको पार्टीले यो अन्यायपूर्ण काम भइरहेको छ भन्दै आइरहेको कुरा चाहिँ अब 72 साल असोज 3 गते संविधान आएपछि संविधानमा भएका विभिन्न प्रावधानले सङ्घीयता, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, यो अहिलेको शासकीय स्वरूप जुन किसिमको रहेको छ यस्तो, अब जुन उदारवादी नीति छ त्यो कुरा, उदारीकरण, निजीकरण नीतिहरूले नेपाललाई चाहिँ फाइदा नगरेकोले र देशको स्वतन्त्रता सार्वभौमता चाहिँ किस्ता किस्ता गर्दै बिक्री भएकोले र देशका भनौँ न साधन स्रोतहरू विदेशीलाई दिएको हुनाले
त्यस कारण जनता चिन्तित भए। अब सारांशमा जाउँ भने हाम्रो अन्तर्वार्ता लामो भयो महासचिवज्यू
जनता चाहिँ असन्तुष्ट भए, आक्रोशित भए र अहिले यी कुराहरू परिवर्तन हुनुपर्छ भनेर उनीहरू आइरहेका छन्।
हजुर भनेर
तर आइरहे पनि यस्तो भनौँ, उनीहरूले राजासहितको डेमोक्रेसी भनिरहे पनि उनीहरूको एउटा कमी के देखिन्छ भने अब दलहरूले तिनवटा चारवटा संसदवादी दलहरूले राजाप्रति प्रतिगमनको प्रतीक हो, राजा भनेको निरङ्कुशता हो, राजा आएपछि मुक्त हुन्छ, जेल हाल्छ, विकास हुन दिँदैन भन्ने प्रचार गरिरहेका छन्।
पनि हजुर
तर राजा हो देश बचाउ भन्ने पक्षहरूका के के नेताहरूको आफ्नो मनमा कुरा त राम्रै राम्रै होला, तर जो जो परिवर्तन गर्न लागेका छन् उनीहरूले कस्तो राजा आउने, अब अहिलेको 63 साल वैशाख 10 गते पछाडि राष्ट्र विस्थापित 65 सालको जेठ 15 गते गरे पनि अब राजा ल्याउने भनेको कस्तो राजा आउने हो, होइन दलहरूले भनेको जस्तै आउने हो कि व्यापक होइन, केही मान्छे असन्तुष्ट होइन त्यो भनौँ व्यापक।
हो त्यो छ त, त्यो स्पष्ट होइन, दललाई निषेध नगर्ने स्पष्ट भनेका छन् त
अनि उनीहरूका मान्छेले भने पनि उनीहरूले जुन जुन संस्थाहरू बनेका छन् उनीहरूले कस्तो राजा, राजाका अधिकारहरू के हुने, कर्तव्य के हुने, कस्तो व्यवस्था, अनि बहुदलीय प्रजातन्त्र हो कि कस्तो व्यवस्था हो, अनि कस्तो प्रजातन्त्र, हिजोको एकाङ्गी प्रजातन्त्र थियो त्यस्तै हो कि अब यो चाहिँ समावेशी प्रजातन्त्र हो, अनि कस्तो कार्यक्रम, अब विकास निर्माण भोलि अब राजा हो देश बचाउ भन्दा अब भोलि राजा आएर नै अब यहाँ चाहिँ विकास निर्माण गर्ने, कहाँ कुलो कहाँ पैनी कहाँ बाटो बनाउने निर्णय पनि राजाले गर्ने हो कि त्यो चाहिँ पोलिटिकल निर्वाचित प्रतिनिधिले गर्ने हो, त्यो त्यसको एउटा कार्यक्रम।
हो कि भनेको राजा आऊ देश बचाऊ भन्ने राजावादी भनिनेहरूले यो कुरा स्पष्ट पार्नु पर्यो
अनि यो छोटोमा भन्ने भने अब कस्तो राजा, कस्तो प्रजातन्त्र, कस्तो व्यवस्था र कस्तो कार्यक्रम जसले यो अहिले दलले बिगारेको यो व्यवस्थालाई, यो देशलाई चाहिँ सुधार्ने, यसको कायाकल्प गर्ने के कार्यक्रम, यी चारै कुरा मिसिएको तत्कालिक उनीहरूको कार्यक्रम आएको छैन होइन। होला व्यक्ति व्यक्तिले कयौँ राजावादीको कुरा ठिकै होला, समूह समूहमा पनि उनीहरूको कुरा ठिकै होला, तर उनीहरूको जुन समूह बनेका छन् हामी आन्दोलन गरेर राजा ल्याउँछौँ भन्ने उनीहरूको घोषणापत्र त आउनु पर्यो नि।
हो।
किनभने यो घोषणापत्रले संसदवादी दलहरूले गरेको कुरा गलत हुनु भने त्यो खण्डन गरेर आउनु पर्यो, त्यो कुरा उनीहरूको त्यो हो।
अब आउनु पर्यो। अब हजुरले यसो भनिरहँदाखेरि पक्कै पनि त्यो खालको घोषणापत्र पनि आउला, त्यसपछि हामी छलफल गरौँला
यस्तो भयो, सुन्नुहोस् न, यस्तो भएकोले अहिले देशमा अहिले एउटा पाँचौँ पटक भनौँ न, 7 सालमा एकचोटि परिवर्तन भयो।
हो।
मैले तपाईँलाई भनौँ एउटा निषेधात्मक प्रजातन्त्र आयो। यो विधानसभाको चुनाव भनेको एउटा नेपालमा निषेधको नीति ल्याउने एउटा उपकरण थियो, त्यसलाई 17 सालमा त्यो रोकियो र निर्दलीय अलिक राष्ट्रवादी सुधारवादी के विकास निर्माण गर्ने एउटा परिवर्तन आयो। त्यसको विरोधमा 46 सालमा अर्को आन्दोलन विदेशीहरूको सहयोगमा भयो, त्यसले चाहिँ हस्तक्षेप सहितको डेमोक्रेसी ल्याइदियो। अब 52 सालमा माओवादीले जनगणतन्त्र ल्याउँछु भन्ने नाउँमा त्यो ल्याउँछु भन्ने तत्कालमा ल्याउँछु भन्ने उद्देश्य राखेर आन्दोलन आह्वान गर्यो।
10 वर्षमा सिङ्गापुर बनाउँछु भनेर भन्नु
17,000 यताउताका मान्छेहरू मरे, अरबौँ खरबौँ रुपियाँको क्षति भयो, देश दशकौँ पछाडि धकेलियो। तर उनीहरूले जनगणतन्त्र तन्त्र पनि ल्याउन सकेन र उनीहरूले त्यसमा आत्मालोचना पनि गरेन। हामीले त्यो भनेर त्यो गर्नु गलत थियो। अनि यो अहिले आएको कुरामा पनि उनीहरूले भने एउटा निषेधात्मक पूर्ण प्रजातन्त्र ल्याए उनीहरूले। त्यो उनीहरूको निषेधात्मक पूर्ण प्रजातन्त्रले के गर्यो भने सहमति राजासहितको डेमोक्रेसी ल्याउने थियो, तर निषेधात्मक ढङ्गले गएर पछि 65 सालको जेठ 15 गते चाहिँ त्यसलाई निषेध गर्ने कुरा आयो र देशका हक अधिकारहरू बिक्री गर्ने कुराहरू भए। यसले गर्दा देशमा चाहिँ विगतमा भएका जुन गलत ढङ्गले चाहिँ बाह्य प्रभाव बस्ने र डेमोक्रेसी पनि छेदविच्छेद हुने जुन स्थिति आयो, अहिले देश चाहिँ निषेधवादी दिशामा गएर देश चाहिँ आन्तरिक रूपले अधोगमन, बाह्य रूपमा हस्तक्षेपको चक्रव्यूहमा परेको हुनाले त्यसबाट देशलाई उद्धार गर्नुपर्ने अहिलेको अवस्थामा अब राजावादीहरू जुन ढङ्गले आइरहेका छन् उनीहरूका कुराले कैयौँ मान्छेहरू प्रश्न छैन कि संसदवादी दलले भने जस्तै राजा आउने हो भने त कसलाई पत्यार हुन्छ र कसले त्यसलाई स्वीकार गर्छ र, होइन? अब अहिले त के भने 63 साल वैशाख 10 गते त्रिपक्षीय राजा सात दल माओवादीको सहमतिमा जुन एग्रिमेन्ट भयो, सहमति भयो, त्यसको आधारमा हुने होइन,
त्यतिखेर 5 बुँदे सहमति थियो पनि भन्ने चर्चा हुन्छ, के जानकारी छ तपाईँलाई?
त्यो मलाई थाहा छैन होइन, किन म त्यो वार्तामा संलग्न थिइनँ होइन, किनभने उनीहरूले सात दल भन्नाले गिरिजा काङ्ग्रेस, डेमोक्रेटिक काङ्ग्रेस, एमाले, त्यसपछि माओवादी होइन, उनीहरू त माओवादी भइहाले, त्यसपछि मधेस बेस्ड पार्टीहरू उनीहरू वार्तामा बस्थे।
माओवादी
हामीहरू जस्तो भनौँ नेमकिपा, त्यसबाट वाम मोर्चा, हामीहरू त्यसमा प्रायः पर्दैनथ्यौँ होइन, त्यो वार्तामा हामीहरू थिएनौँ। जुन 8 गते पश्चात 10 गते जुन वार्ता भयो त्यो वार्तामा हामीहरू थिएनौँ। त्यहाँ वार्तामा नै त्यो 63 साल वैशाख 11 गते जुन राजाको विज्ञप्ति आयो, 10 गते बेलुका जुन सहमति भएको हो सात तिन दल बिचको, त्यो तिन दल बिचको त्यो सहमतिमा नेकपा माले तर्फबाट अथवा वाममोर्चाबाट म थिइनँ होइन, त्यही कारण मलाई त्यो थाहा छैन। हुन पनि सक्छ, अब कतिपयले भन्छन् त्यो 5 बजे सहमति गरेको छ भन्छन्, तर गरेको हो भने त्यो आउनु पर्यो होइन, अब त्यो कुरा बेग्लै कुरा हो। तर सार्वजनिक ढङ्गले त त्यहाँ 10 गते राजदरबारबाट निक्लेको विज्ञप्तिमा पनि राजा हटाउने कुरा छैन, राजाको घोषणा पनि छैन, दलहरूले पनि छैन नै भनेका छन्। 63 सालको जेठ 4 गतेको संसदको घोषणामा पनि छैन भने राजासहितको अग्रगामी डेमोक्रेसी होइन, अब भनौँ हो यो भनेकोमा पछि एउटा मुलुकको दबावमा माओवादी अगाडि बढेर अरू दललाई पनि समेटेर 65 सालको जेठ 15 गते त्यो गरेको हुनाले राजाले सुरुदेखि नै निषेधको राजनीति गर्नुहुन्न भन्दै आएका हुन्। अब राप्रपा राष्ट्रवादीहरूले चाहिँ अन्याय भयो, यो गलत भयो, यो सही दिशामा देश जाँदैन भन्दै आएका हुन्। अब 72 सालमा संविधान आएपछि गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, अब निजीकरण, उदारीकरण लगायत अरू कैयौँ गलत नीतिहरू, राष्ट्र जनताप्रतिका गलत नीति भएको यो संसद संविधानलाई लागू गर्ने क्रममा जनताले त अपेक्षा गरेको कुरो पाएनन्। त्यस कारण अहिले व्यापक रूपमा जनतामा असन्तुष्टि र विरोध बढिरहेको छ र त्यो असन्तुष्टि र विरोधमा रहेका मान्छेहरूलाई आश्वासन गर्ने कि अब देशमा अब पाँचौँ पटक अर्को परिवर्तन हुँदैछ, यो अब सम्भावित छ, परिवर्तन हुन्छ।
अब परिवर्तन चाहिँ हुन्छ, राजा नै आउँछन् त्यसको मतलब
तर यो होइन, अनि परिवर्तन हुन्छ, यसमा सबै देशभक्तहरू संलग्न हुने परिवर्तन हुन्छ, अनि सबै देशभक्तहरू संलग्न हुने परिवर्तन हुन्छ।
तपाईँहरू पनि संलग्न हुनुहुन्छ।
देशभक्तहरू भन्नाले राजनीतिक रूपले भन्ने पाँच खाले देशभक्त छन् र कुनै राजनीतिक पृष्ठभूमि नभएका स्वतन्त्र देशभक्तहरू, राजा देउता धर्म कर्मलाई मानिने राष्ट्रवादीहरू बिचका देशभक्तहरू, प्रजातान्त्रिक देशभक्तहरू र परिवर्तनवादी कम्युनिस्ट नभएका वामपन्थी देशभक्तहरू र मार्क्सवादी देशभक्तहरू, कम्युनिस्ट देशभक्तहरू, यी पाँच खाले देशभक्तहरू छन्।
हो हजुर,
पाँचै खाले देशभक्तहरू अटाउने डेमोक्रेसी नेपालमा आउनुपर्छ। अबको परिवर्तन भनेको त्यस्तो हो होइन। तर यस्तो परिवर्तनको निम्ति होइन, मैले भने पाँच खालेभित्र राष्ट्रवादी पनि पर्छन्, राष्ट्रवादी पर्छन्, किन राष्ट्र
भनेको राजा पनि हटाउने, राष्ट्रवादीभित्र राजा पनि परे, तर राजा आयो भने हिजोको जस्तै फेरि निरङ्कुशता हुने हो कि भन्ने चाहिँ गणतन्त्रवादीहरूको त्यो कुरा चाहिँ के हो त?
त्यही त सुन्नुहोस् न, त्यही त राष्ट्रवादीहरूले यो कुरा क्लियर गर्नु पर्यो होइन। अब यदि भनौँ राष्ट्रवादीहरू पनि भित्रका देशभक्त पनि राजा पनि देशभक्त भनेर आउने हो भने कस्तो राजा भनेर व्याख्या गर्ने राजाले भन्दा पनि यो राष्ट्रवादीहरूले स्पष्ट पार्नु पर्यो।
स्पष्ट पार्नु पर्यो। र गणतन्त्र, यहाँ अहम प्रश्न चाहिँ के हो, गणतन्त्रवादीहरू सहमत नहुँदासम्म राजा आउन सक्छन्?
अहिले एउटा कुरा, यो मुख्य कुरा त के भने यी गणतन्त्रवादीहरूले नै यत्रो गल्ती गरे। अघि मैले त्यत्रो राष्ट्र
होइन, उनीहरू सच्चे भने पनि त समाधान होला नि,
त्यत्रो राष्ट्रघात गरे, एक दुई सुन, दोस्रो निजीकरण उदारीकरणको नाममा अर्थतन्त्रमा प्रतिगमन गरे, उनीहरूले जनजीवनमा प्रतिगमन गरेर करोडौँ मान्छेहरू बाहिर जाने स्थिति रह्यो।
उनीहरू सच्ची नै सम्भावना त अझै पनि छ नि त। रह्यो।
उनीहरूले हाम्रो साधन स्रोतहरू विदेशीलाई दिएको हुनाले हामी साधन स्रोतहरू प्रयोग गरेर देशलाई उन्नत र जनतालाई धनी बनाउन नसक्ने भयौँ। यी चारवटा कुरामा यिनै संसदवादी दलहरूले चाहिँ यत्रो घात गरेका छन्। अब यो त्यो घात सच्याउनको निम्ति विगतमा भएका गल्ती कमजोरीलाई उनीहरूले पनि सच्याएर आउँछन् भने सल्लाह र सहमतिले पनि परिवर्तन हुन सक्छ होइन। त्यही कारण त्यो कस्तो किसिमको परिवर्तन ल्याउन खोजेका हुन्, मुख्य रूपमा अहिले राजावादीको बढी चर्चा छ। एउटा ध्रुवमा गणतन्त्रवादी छ, अर्को ध्रुवमा राष्ट्रवादीहरू छन्।
हो, 15 गते दुई ध्रुवीय चाहिँ सङ्घर्ष हुने भयो,
अब त्यो अलग अलग छ, त्यो ठुलो कुरा भएन, आफ्नो ठाउँमा गरेर आफ्नो। तर के मुख्य कुरा के हो अनि अब असर त्यसले आफ्नो ठाउँमा गर्छन्, आफ्नो गन्तव्य जान गर्छन्, त्यो आफ्नो ठाउँको कुरा छ, आफ्नो कुरा गरेर।
त्यसको खास असर पर्दैन त?
तर पनि राष्ट्रवादी परिवर्तन गर्छौँ भन्नेहरूमा के ठुलो कमजोरी छ भने उनीहरूले राष्ट्र अहिले सबै खाले देशभक्तहरू नमिल्ने हो भने देश बचाउन सकिँदैन, यो कुरा नेकपा माओवादीले पनि मान्छ। सबै खाले देशभक्त भन्नाले राजनीतिक पृष्ठभूमि नभएका देशभक्त, राजा देवता धर्म कर्म मान्ने राष्ट्रवादी देशभक्त, प्रजातन्त्रवादी देशभक्त, कम्युनिस्ट नभएका परिवर्तनवादी वामपन्थी देशभक्त र मार्क्सवादी कम्युनिस्ट देशभक्त, यी पाँचै खाले देशभक्तहरू अटाउने सबैले मान्ने एउटा डेमोक्रेसी अहिले आउनुपर्ने अहिलेको चरणमा उपचरणको यो काम हो होइन। विगतमा आएको 7 सालमा चाहिँ निषेधात्मक डेमोक्रेसी आयो, 17 सालमा चाहिँ निर्दलीय राष्ट्रवादी डेमोक्रेसी आयो, पछि हस्तक्षेप सहितको डेमोक्रेसी 46 सालमा आयो, अब पछि आएर अर्को चौथो पटक आएको कुरा चाहिँ निषेधात्मक डेमोक्रेसी नै आयो, पूर्ण प्रजातन्त्र भनेर निषेधात्मक पूर्ण प्रजातन्त्र आयो, जसले राजालाई निषेध गरेर गणतन्त्र बनायो। अब त गणतन्त्रको संविधान लागू भएपछि अहिले अघि मैले भनेको चित्र स्थिति छ, त्यसमा यो गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार, अनैतिकता तमाम कुराहरू बढेका छन् र देश आफ्नो पहिचानविहीनताको अस्तित्वको खतरामा उभिएको छ। त्यही कारण यो खतराबाट देशलाई जोगाउने परिवर्तन एउटा माग, एउटा पक्ष यो हो। अर्को भनेको यो जुन देशलाई हक अधिकारहरू बिक्रीबट्टा गर्ने दलाल पुँजीको र सामन्तवादीको अवशेषहरूलाई बोकेर जाने अहिलेका सत्ताधारीहरूको एउटा पक्ष, यी दुईटा पक्ष छन्। त्यस कारण यो देश बचाउने र देश बिक्री गर्ने दुईटा पक्षको बिचको द्वन्द्व बढिरहेको छ। यो लामो समय चल्ने द्वन्द्व हो।
अब यो द्वन्द्वले चाहिँ कतै हिंसा भड्काउने हो कि भन्ने पनि आशंका गरिन्छ। तपाईँ के देख्नुहुन्छ, हिंसात्मक हुने हो कि होइन? र शान्तिपूर्ण तवरले जसरी राजावादीहरू अहिले तपाईँले भन्नुभयो 5 खालका चाहिँ देशभक्त, राष्ट्रभक्तहरू, देशभक्तहरू भन्नुभयो, के शान्तिपूर्ण तवरले अब यो परिवर्तन सम्भव होला त?
देशभक्त अनि यसो सबभन्दा पहिले त के भने परिवर्तनवादी पक्षहरूमा जो राष्ट्रवादी पनि छन्, अरू हिजो यो परिवर्तन ल्याउन लाग्ने तर यो परिवर्तन जुन जुन मूल मूल परिवर्तन भयो तिनीहरूले जनतालाई चाहिँ केही दिएन, राष्ट्रलाई बलियो बनाएन, जनतालाई गरिब बनायो। त्यो ती परिवर्तनमा अनुचित थिए, त्यसमा बाह्य शक्तिको भूमिका थियो। जस्तो अहिले त देखिएछ ट्रम्पले के भन्दैछन्, इन्डियनहरूले के भन्दैछन्, विभिन्न इन्डियाका राजनीतिक साहित्यकारहरू छ।
होइन, राजा स्वयं पनि नि चिन्तित भएको देखियो। गोर्खा भ्रमणमा जाँदाखेरि उहाँले शान्तिपूर्ण होस्, कसैको चाहिँ तलमाथि नहोस्, चोटपटक नलागोस् भन्ने अर्थमा सञ्चार माध्यमसँग बोल्दै गर्नुभएको देखियो। भनेपछि राजा पनि चिन्तित हुनुहुन्छ अब कतै यो हिंसात्मक हुने हो कि भनेर।
अनि यसो त्यहाँ यस्तो भएको हुनाले सबै कुरा भएको हुनाले यो पक्ष जो छ त्यसले मैले अघि भने कस्तो अब हुने आयो भने उनीहरूले राजा आउ त उनीहरूले भने अब राजा कस्तो आउने, अब 1903 पछिको राणा जस्ता राजा आउनुपर्ने हो कि होइन? अब 17 साल
अब प्रचण्डले भने जस्तो भाइ मारा अरे, हेर्नुहोस् है यहाँ अब थोरै प्रसङ्ग बदलौँ, किनभने प्रचण्डले नि
सुन्नुहोस् न, 17 सालपछि आएको राजा आउने हो होइन? अब बिचमा जुन 59, 61 सालमा जो नयाँ राजालेबाट जुन कदम चालियो त्यस्तो किसिमको राजा आउने हो कि, अथवा 63 सालको वैशाख 10 गते ज्ञानेन्द्र राजा सात दलका प्रमुख दलहरू र माओवादीको बिचमा भएको सहमति अनुसारको राजकीय सत्ता र सार्वजनिक सत्ता जनता हो भन्ने एक किसिमले राजासहितको गणतन्त्र जस्तो डेमोक्रेसी आउने हो। यो क्लियर गर्नु पऱ्यो नि त। त्यस कारण म तपाईँ भन्नु यी राजसंस्थावादीहरू पनि क्लियर छैनन् होइन।
यो क्लियर गर्न तपाईँ सक्षम हुनुहुन्छ, तपाईँसँग खाका छ, अरूसँग नभए पनि तपाईँसँग छ कि छैन बताइदिनुहोस्।
एउटा सुन्नुहोस् न, त्यसमा पहिलो अनि एउटा सुन्नु, एउटा सुन्नु, त्यस कारण एउटा कुरा, त्यस कारण कस्तो राज संस्था अघि मैले भने कस्तो चाहिँ अब प्रजातन्त्र कस्तो, यो खालि वेस्टर्न भ्यालुजलाई मात्रै बोक्ने कि हाम्रो राष्ट्रियतालाई पनि बोक्ने, हाम्रो बहुविविधतालाई पनि बोक्ने, हाम्रो जनजीविकालाई पनि बोक्ने समावेशी प्रजातन्त्र हो कि कस्तो प्रजातन्त्र आउने, कस्तो सिस्टम रहने। यो वेस्टमिनिस्टर प्रणाली चाहिँ फेल भइसक्यो।
अनि भनेको
अर्को अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाएर जाने र राष्ट्रियता एकताको प्रतीक संविधानको परिपालक र राष्ट्रियताको संरक्षक हुने राष्ट्र प्रमुख रहने किसिमको व्यवस्था आउने हो कि
होइन, नेकपा मालेका महासचिव सीपी मैनालीले चाहिँ चिन्तन गरिरहेको छ, मनन गरिरहेको छ, खाका दिमागमा कोरिरहेको छ, अब यो हो यसको निकास भनेर, होइन?
हो। अब त्यो पनि हामी सोचिरहेका छौँ र यसमा प्रश्न छैनन्। र अब मैले यति नै भने यो पहिलो कुरा त जसले राज संस्था पुनर्स्थापना जनआन्दोलन समिति भनेर पनि बनाए।
नवराज सुवेदीको अध्यक्षतामा दुर्गा प्रसाईलाई पनि अब सहयोग गर्ने अरे नवराजले 15 गते चाहिँ एकत्रित भएर संयुक्त आन्दोलन गर्ने अरे।
अब ती बाहेक अरू पनि ठिक छ ठिक छ ठिक छ, त्यो एउटा त्यो समय बनाए होइन।
तपाईँ जानुहुन्छ त्यहाँ? तपाईँलाई निम्तो छ?
हामीहरू आफ्नो धार आफ्नो कुरा आफ्नै छ। त्यो म राष्ट्रवादीको म कुरा गरिरहेको छु।
हो।
राष्ट्रवादीहरूले आफ्नो कार्यक्रम नै व्यवस्थित ढङ्गले ल्याएका छैन होला। अलग अलग व्यक्ति नवराजको अलग उहाँको बेग्लै कुरा गर्दा ठिकै होला, मलाई पनि चित्त बुझ्ने होला, अथवा कमल थापाले, राजेन्द्र लिङ्गदेनले उनले उनले भनेका कुरा ठिक, तर त्यो अहिले जुन संयन्त्र बन्यो, अहिले पनि जुन संयन्त्र बनिरहेको छन् राज संस्था पुनर्स्थापना गर्ने संयन्त्र, ती संयन्त्रको कार्यक्रम हुनु पर्यो नि त। नवराजजी चाहिँ अहिले पहिले मैले उनीहरूको कुरा गर्दैछु बाबा, उनीहरूको सबभन्दा पहिले उनीहरूले जो राज संस्था पुनर्स्थापना गर्ने भनेर कार्यक्रम नल्याउँदा के असर पर्यो भने यी संसदवादी दलले चाहिँ राजा भनेको प्रतिगमनको प्रतिनिधि हो, ऊ आउँदा निरङ्कुशता आउँछ, मुख बन्द हुन्छ, जेलमा खोज्छ, विकास रोक्छ भन्ने
अनि तपाईँसँग चाहिँ छ कार्यक्रम, मैले सोधेको। सामन्त हो, अनि नियन्त्रणमा लिने भन्दैछन् राजालाई सत्ताधारीहरू त।
यस्तो ठिक छ। त्यो नियन्त्रण लिएर
अनि राजालाई नियन्त्रणमा लियो भने चाहिँ परिस्थिति के हुन्छ?
नियन्त्रण लिएर त हेरौँ, त्यो हेरौँला पछि, छोडिदिनुहोस्। त्यो उनीहरूको तर्साउने कुरा होला। नियन्त्रण लिन चाहिँ धेरै गम्भीर कुरा हो, के गर्छन् त्यो हेरौँला होइन, त्यो हेरेपछि त्यस अनुसार हेरौँला। तर एउटा कुरा के हो भने यी राजसंस्थावादीहरूले पनि आफ्नो कार्यक्रम कमसेकम कस्तो राजा, कस्तो प्रजातन्त्र, कस्तो सिस्टम, कस्तो यो छेदविच्छेद भएको देशको निर्माण गर्ने कस्तो कार्यक्रम, भोलि राजा आऊ देश बचाऊ भन्ने त राजा आएपछि सबै कुलो बहिनी बाटो घाटो साल राजाको निर्देशनमा बन्छ भन्ने जस्तो कुरा गर्छन्, त्यस्तो हो त होइन।
हो त,
भोलि पनि यो बहुदलीय प्रजातन्त्र नै रहनुपर्छ, यहाँ डेमोक्रेसी नै हुनुपर्छ, निर्वाचित जनप्रतिनिधिहरूले नै देशको कानुन बनाउँछन्, निर्वाचित कार्यकारी प्रमुखले प्रधानमन्त्रीले नै शासन गर्छन्। तर यो राजा त के भने राष्ट्रिय एकताको प्रतीक, संविधानको परिपालक र राष्ट्रियता स्वतन्त्र स्वाधीन सत्ताको रक्षकको रूपमा एउटा गार्जेनको रूपमा रहने भन्ने उनीहरूको चर्चा छ। तर यस्तो किसिमको लिखित कार्यक्रम जो जो मिलेर आएका छन् उनीहरूको लिखित रूपमा आउनु पर्यो, व्यापक रूपमा पूर्व पश्चिम उत्तर दक्षिण सातै प्रदेशका जनतामा जानु पर्यो र वास्तवमा यो उनीहरूले जुन प्रचार गरिरहेको छ त्यस्तो होइन भने होइन भन्नु पर्यो, हो भने हो भन्नु पर्यो, हो भन्ने उनीहरूले भने जस्तै हो भने त कसले मान्छ, कसै?
स्पष्ट आउनु पर्यो,
त्यही कारण यो जो राजावादीहरूको अगाडि ठुलो प्रश्न के छ भने सबभन्दा पहिले उनीहरूले कार्यक्रम ल्याऊ होइन।
चुनौती पनि छ।
दोस्रो कुरा त्यसपछि तिम्रो अरू जुन सङ्गठन बनायो उनीहरूको सङ्गठनमा पनि कमीहरू छन्, गृह कार्य राम्रो गरेका छैनन्, समावेशी छैनन्, आन्दोलनमा यो किसिमकै आन्दोलनमा लागिरहेका मान्छेहरूलाई सबैलाई समेटेको देखिँदैन, यसले पनि त्यहाँ उनीहरूको बिचमा चाहिँ कुरो मिलिरहेको छैन। त्यही कारण साङ्गठनिक रूपमा पनि भत्ता गृह कार्य भएन र राजनीतिक हिसाबले पनि कार्यक्रम छैन। अब उनीहरूको कार्यक्रम आएपछि अनि अरू मान्छेले टिप्पणी गर्न सक्छ उनीहरूको कार्यक्रम कस्तो आउने हो, हामी त हेरिरहेको छौँ। तर यदि सात दल यो संसदवादी दलले भने जस्तो मुख थुन्ने, जेलमा हाल्ने, विकास रोक्ने, ठोक्ने राजा आउँछ, कसले मान्छ? कसैले मान्दैन। तर यदि राष्ट्रवादीहरूले भनेको त्यस्तो होइन भने के हो त? त्यो लिखित रूपमा संस्थागत ढङ्गले आउनु पर्यो र जनताको बिचमा व्यापक रूपमा जानु पर्यो।
हुन्छ
त्यसपछि मात्रै त्यो काम गरेपछि मात्रै उनीहरूको विरोधमा साँच्चै नै काङ्ग्रेस, एमाले, माओवादी यस जस्ता दलहरूले गरेको कुशासनबाट आजित भएका मान्छेहरू उनीहरूलाई साथ दिन आउन सक्छ।
कि उनीहरूले सुशासन दिनु पर्यो, सच्चिनु पर्यो, त्यो पनि अझै पनि सम्भावना त टरेको छैन नि।
त्यो कार्यक्रम ल्याएपछि त्यो कार्यक्रमलाई हेरेर नै उनीहरूले सजिनु पर्यो। उनीहरूको कार्यक्रम चाहिँ के हो त?
के हो त?
त्यो त जस्तो भनौँ नवराजको अरू ककसका त्यस्ता आन्दोलनकारी समिति बनाएको छ भने उनीहरूको कार्यक्रम हुनु पर्यो। अब उनीहरूको मनमा चाहिँ राम्रो कुरा होला, कार्यक्रम केही छैन भने के कार्यक्रम अब गरेर के त्यस्तो त्यो 24 घन्टे 48 घन्टे कार्यक्रम बेगरको आन्दोलनले हुँदैन, मुखको कार्यक्रमले हुन्छ।
खालि जनप्रदर्शन मात्रै गर्ने, मान्छेहरू बटुलेर ल्याउने, देखाउने, यो मात्रैले हुँदैन, समाधान हुँदैन।
मुखको कार्यक्रमले त भोलि त्यसको त कुनै अर्थै हुँदैन नि त। त्यस कारण उनीहरूको सबभन्दा ठुलो डिफेक्ट हो भने ठिक छ राजामाथि अन्याय भयो, राजामाथि न्याय गर भन्नु त एउटा कुरा हो, तर त्यो ठुलो कुरा गरेर राजा ल्याउने हो भने कस्तो राजा,